आफ्टर अ लङ टाइम, धेरै धेरै पछि तपाईँलाई स्वागत छ हाम्रो प्रोग्राममा। अनि कति धेरै कुराहरू स्पेसली गर्न मन छ, स्पेसली अब मदरहुड जर्नीमा तपाईँ लाग्नु भइसक्यो होइन, त्यहाँदेखि चाहिँ मलाई I have been following you since very long नि त। अनि मदरहुड जर्नीले गर्दा चाहिँ एकदम एक्साइटेड हुँदो रहेछ कि कुरा गर्नको लागि चाहिँ। So congratulations and welcome to the show.
Thank you so much.
So अब यो मदरहुडको कुरा मैले निकाल्न सकेँ होइन, यो लाइफमा हुन्छ नि कति चिजहरू चेन्ज हुँदै जान्छ नि त, अनि हामी पनि सिक्दै सिक्दै जान्छौँ नि त। सो वान थिङ तपाईँलाई मदरहुडले सिकाएको चाहिँ के छ?
खासमा चाहिँ मैले चाहिँ एउटा कुरा जस्तै हामी एउटा एजमा बाँचिरहँदाखेरि चाहिँ यो टाइम चाहिँ सधैँ यसरी नै बित्छ होला जस्तो लाग्छ क्या, होइन, सधैँ यस्तै हुन्छ होला भने जस्तो लाग्छ। अनि त्यस्तो चाहिँ नहुँदो रहेछ भनेर चाहिँ हुन त डेफिनेटली एउटा मान्छे मतलब वर्ल्डमै नभएको मान्छे आफ्नो लाइफमा आउँदाखेरि हुन्छ नि डे टु डे लाइफमा पनि एकदम धेरै चेन्जेस आउने, तर जे होस् लाइफ चाहिँ सधैँ एकनास भन्ने चाहिँ हुँदैन रहेछ भन्ने कुराको रियलाइजेसन चाहिँ बेबी भएपछि मलाई भएको।
Nothing is permanent, everything is temporary नै त हो नि होइन।
एकदम।
अनि यो कस्तो हुन्छ भन्दाखेरि नि, अब हामीलाई बच्चा हुन्छ नि अब पेटमा भइराख्दाखेरि त कति कुराहरू हाम्रो इमेजिनेसनमै भर पर्छ नि त, यस्तो गर्ने उस्तो गर्ने अनि यस्तो हुन्छ उस्तो हुन्छ, अनि एकदम ह्याप्पी भइरहेको हुन्छौँ होइन। तर once baby comes in life, अनि कसैले पनि भन्दैन कि दुई दुई घन्टामा you have to feed बेबीलाई होइन। आफ्नो ज्यान पनि कति दुखिरहेको हुन्छ, आफ्नो पनि एउटा छुट्टै फेजमा गइरहेको हुन्छ, अनि त्यो नयाँ बेबीसँग एडजस्ट गर्नु पनि गाह्रो भइरहेको हुन्छ, एट the same time बेबीलाई पनि भइरहेको होला नि त, हुन्छ नि त। सो त्यो टाइम तपाईँको हुन्छ नि बेबी हुने बित्तिकैको त्यो क्षणहरू चाहिँ कस्तो थियो? इजी थियो, स्मुथ थियो, थिएन, कस्तो थियो?
होइन, थिएन, किनभने यो कारणले इजी थिएन कि मेरो चाहिँ आफ्नो पर्सनल केही उयो भन्दाखेरि पनि हाम्रो चाहिँ मेरो चाहिँ घरमा चाहिँ अब म भयो, अनि त्यसपछि हस्बेन्ड हुनुभयो, अनि दुईजना बहिनीहरू मात्रै। अनि अब बहिनीहरूको त इभन बिहे पनि भएको छैन, अब बच्चाको टेक केयरको केही पनि आइडिया छैन। अब म पनि अब बच्चालाई चाहिँ मलाई चाहिँ कस्तो लाग्दो रहेछ भने पेटमा हुँदासम्म मात्रै चाहिँ मलाई कस्तो लाग्थ्यो भने म चाहिँ एकदम राम्रोसँग डिल गर्न सक्छु होला भने जस्तो लाग्थ्यो क्या। तर फेरि एकदमै डिफ्रेन्ट हुँदो रहेछ क्या, अरूको बच्चा आधी घन्टा आफूले हेरिदिन सक्नु र त्यो 24 आवर्स नै त्यो आफ्नो बच्चासँग हुन चाहिँ एकदम त्यो अर्कै खालको फिलिङ्स हुँदो रहेछ नि। त्यो चाहिँ अब नभोगिकन थाहा नहुने कुरा रहेछ। मेरो केसमा चाहिँ अलिकति एल्डर कोही पनि हुनु भएन कि, एक्सपिरियन्स भनौँ न, कोही हुनु भएन कि जसले चाहिँ बच्चालाई यो यो गर्नुपर्छ है तिमीले भनेर भनिदिने मान्छे नहुँदा चाहिँ त्यो कारणले चाहिँ हामीलाई एकदम त्यो स्ट्रेसफुल जस्तो मुमेन्ट भयो। अनि त्यसले चाहिँ डिरेक्टली इन्डिरेक्टली मलाई चाहिँ अलिक ट्रमाटाइज नै गर्दै लिएर गयो क्या। अनि एकदम त्यो it was very hard to me त्यो सराउन्डिङ मान्छे अलिक एक्सपिरियन्स नभएर चाहिँ।
मेन्टली। एकदम गाह्रो कुरा चाहिँ कुन पोइन्टमा चाहिँ भयो त्यो तपाईँलाई राम्रो गाइडेन्स नपाउँदाखेरि चाहिँ?
त्यो चाहिँ कस्तो हुँदो रहेछ भने एउटा एक दिनको मलाई घटना याद छ कि, लाइक एक दिन चाहिँ त्यो मसँग फोटो पनि छ बाबुको होइन, राति हामी त्यही बेलुका भएपछि फेरि मेरो चाहिँ पिक गर्मीको बेलामा थियो, वैशाख 31 गते मेरो बाबु जन्मेको, अनि त्यसपछि अनि जेठको टाइममा अनि बेलुका भएपछि फिड गर्न उठिरहनुपर्छ। अनि उठ्दाखेरि चाहिँ उसको जहिले पनि त्यो लुगा चाहिँ भिज्या हुन्थ्यो क्या। अनि डक्टरले चाहिँ के भन्नुभएको थियो भने चिसो लाग्ने चाहिँ एउटा एकदमै कारण भनेको चाहिँ पसिनाले हो, तपाईँले लुगा कम लगाइदिएर होइन कि धेरै लगाइदिएर चाहिँ हो भनेर भन्नुभएको थियो। अनि हामी चाहिँ फिड गराउनु उठ्दा उसको लुगा पनि चेन्ज गरिदिन्थ्यौँ। अनि त्यो दिन चाहिँ के भयो भने अब त्यो दौरा हुन्छ नि, लाइक यस्तो तुनावाला दौरा लगाइदिने गरेको थिएन, लुगा त खोलेँ कि तर दुईजनालाई त्यो लगाइदिन आएन क्या, त्यो लुगा कसरी लाउने भनेर त्यो अब कस्तो के होला कसो होला जस्तो भयो कि त्यो अलिकति स्ट्रेसफुल, कसरी लगाइदिने थाहा भएन, एउटा छिरायो अर्को त त्यो गरिदिनै मिल्दैन। अनि हामीले चाहिँ हिटर बालेर कति बेरसम्म बाबुलाई भोटोमा मात्रै उठेर हेरिरहेको थियौँ क्या। अनि भोलिपल्ट चाहिँ मैले जो त्यो टेक केयर गर्न आउने दिदी आउनु भएको थियो नि उहाँलाई चाहिँ मैले सिकाइदिनु न भनेको थिएँ। त्यो चाहिँ अराउन्ड कति थर्ड फोर्थ डेजको दिनमा होला त्यस्तो भएको थियो, जन्मेको फोर्थ डेजमा।
जन्मेको।
अनि भोलिपल्टदेखि चाहिँ त्यसरी सिकेर अनि त्यो बेलामा चाहिँ कस्तो भयो भने मलाई नै आउँदैन, जीवनजीलाई नै आउँदैन, बहिनीहरूलाई नै आउँदैन क्या। अनि त्यो चाहिँ अब के वेट एन्ड वाच जस्तो मात्रै। अनि पछि चाहिँ मैले चाहिँ त्यो टी सर्ट जस्तो टाइपको हुन्छ नि त्यस्तो खालको लगाएर राख्दै थिएँ। अनि भोलिपल्ट चाहिँ सिकाएको थिएँ कि लाइक यस्तो यस्तो थुप्रै छ, लाइक यो चाहिँ मलाई याद भएको भयो भने यस्तो यस्तो चाहिँ थुप्रै इन्सिडेन्टहरू छ क्या जहाँ चाहिँ अब थाहा नपाएर अनि सम्झिनु पनि परेको, प्लस अलिकति सिक्दै पनि गएको त्यस्तो जस भएको छ।
गार्जेनसिप भएको भए सायद त्यो कुरा सहज हुन्थ्यो कि भने जस्तो।
हो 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 हो
फेरि त्यो बच्चालाई सुरुमा त्यो लुगा लगाइदिनु भने कस्तो गाह्रै हुन्छ कि है।
कस्तो त्यो ऊ जस्तो हुने कि हुन्छ नि, अब ललाक लुलुक हुने एक त है, अब त्यस्तो हुन्छ नि त। अनि त्यो कताबाट अब सानो यत्रो बिचरा यत्रो त हुन्छ, अनि हड्डी पनि पिटिक्क जाला जस्तो हुने त्यस्तो हुने क्या। अनि त्यो युज टु नभएको। अब मैले भने नि अघि न, अब अरूको बच्चाहरू चाहिँ अब हामी अलिकति ग्रोथ भइसकेपछि बोक्छौँ ओर्छौँ, रमाइलो लाग्ने भएपछि मात्रै बोक्छौँ, त्यति सानो त त्यसरी बोक्नु पनि पर्या हुँदैन, गर्नु पनि पर्या नहुने।
हो।
अनि जे होस् त्यो चाहिँ अब एक्सपिरियन्स नभएर चाहिँ अलिकति गाह्रो भएको थियो।
सो आफ्टर बेबी अब कति स्लिपलेस नाइटहरू हुन्छ होइन, डाइपर चेन्ज गर भन, यो भन, त्यो भन, अनि त्यो सबै कोप गर, प्लस आफ्नो बडी, मेन त वुमनको बडीमा धेरै चिज भइरहेको हुन्छ, हिल भइरहेको हुन्छ, हिल कति त भइरहेको हुँदैन, कति चिज हुन्छ नि त, त्यसले गर्दा इरिटेसन प्लस बच्चालाई हेर्दा पनि गाह्रो भएको जस्तो कुनै टाइम भयो तपाईँलाई?
फर्स्टमा भएको थियो, लाइक त्यो चाहिँ कस्तो भएको थियो भनेदेखि मलाई चाहिँ फेरि मेरो चाहिँ टचवुड होइन, बाबु चाहिँ हुन्छ नि बेलुका अब डक्टरले चाहिँ मलाई जब म त्यो एकचोटि चाहिँ प्रेसर हाई भएर हस्पिटलाइज हुनु पर्दाखेरि चाहिँ एकदम धेरै स्ट्रेस लिएर भन्ने कुराहरू भइसकेपछि चाहिँ अनि उहाँले चाहिँ मलाई कस्तो भन्नुभएको थियो भने यो फिड गराउनलाई चाहिँ एभ्री 2 आवर्समा तपाईँ राति उठ्नु पर्दैन, किनभने बच्चा प्राकृतिक नेचर हो, बच्चा भोक लागेपछि चाहिँ बिउजिन्छ भन्नुभयो उहाँले के।
ओके।
उहाँले चाहिँ मलाई त्यो कम्पलसरी गर्नु भएन होइन, 2-2 आवर्समा तपाईँले गर्नु पर्दैन, खानिदिने त्यति जति सर्टन एमएल जति भनेको छ त्यो खानिदिने, अनि त्यसपछि ऊ भोक लागेपछि आफै उठ्छ, त्यो चाहिँ नेचुरल प्रोसेस हो। त्यही भएर तपाईँले उठाएर अनि उसको पनि निन्द्रा डिस्टर्ब गर्ने, आफू पनि निन्द्रा डिस्टर्ब गर्ने चाहिँ नगर्नु भन्नुभयो।
ओके।
अनि त्यो पछि चाहिँ अनि डाइपर चेन्जमा पनि उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भने, अनि मेरो चाहिँ कस्तो भने सुत्ने बेला मजाले सुत्ने, डाइपर साइपर चेन्ज गर्दा उठाइदियो भने चाहिँ बरु उठिरहने टाइपको भयो क्या, एक्टिभ हुने।
ए, एक्टिभ भइदिने पुरै।
अनि त्यसपछि रुन चाहिँ नरुने, फेरि बाबु चाहिँ ऊ उठिरहेको छ भने नि हामी सुत्यो भने पनि उसले नरुने। तर जे होस् अनि त्यो बेलामा पनि डक्टरले के भन्नुभएको थियो नि, जस्तै तपाईँहरू सुत्नु, जस्तै बाबुभन्दा तपाईँहरू ढिलै सुत्नुहुन्छ होला, त्यो ढिला सुत्ने बेलामा डाइपर चेन्ज गरिदिनु, अनि त्यसपछि बिचमा तपाईँ अब हुन्छ नि बिचमा उठ्नुहुन्छ त्यो बेलामा चेन्ज गरिदिनु, अनि बिहान चेन्ज गरिदिनु। लाइक एकदमै त्यो 2-3 आवर्समा डाइपर चेन्ज गर्ने पनि जरुरी छैन। बेलुका चाहिँ उसको अब सुसुको पनि त्यस्तो धेरै मात्रा हुँदैन, त्यही भएर ठिक छ भनेर भन्नुभएको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै त्यो मलाई एउटा भएको चाहिँ राम्रो, कतिजनाले भनेको सुन्छु होइन, तर जीवनजी र म चाहिँ बाबु जन्मेर अहिले 2 इयर्स हुन लाग्यो, तर एक रात पनि हामी बाबुको लागि उठेर बस्नु पऱ्यो अथवा फकाएर बस्नु परेको, ऊ रोएर डिस्टर्ब भएको त्यस्तो चाहिँ छैन।
टचवुड। त्यो चाहिँ एकदम राम्रो एक्सपिरियन्स भयो।
टचवुड त्यो चाहिँ छैन।
अनि प्लस यो टिकटकमा हामी हेर्छौँ नि त, यो कन्भर्सेसन किन पनि नेसेसरी छ भन्दाखेरि कतिजना यङ मम हुनुहुन्छ नि, कतिजनालाई चाहिँ थाहै छैन कि के गर्ने, अनि कतिजना चाहिँ एक्कासी त्यो परिस्थितिमा पर्नुहुन्छ होइन। अनि त तपाईँले भने जस्तो गार्जियनसिप हुँदैन, के गर्ने कसो गर्ने अन्यलमा परिन्छ नि, सधैँ डक्टरसँग जान पनि पोसिबल पनि हुँदैन होइन। अनि त्यो बेला हामी के गर्छौँ, टिकटकमा हेर्छौँ कि टिकटकमा यो गर भनेर देख्छौँ, त्यो गर भनेर देख्छौँ होइन।
हुँदैन, हो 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 हो।
अनि यो गरिरहँदाखेरि तपाईँले पनि आत्तिन त भयो होला नि यो टिकटकमा हेरेर हुन्छ नि, ला मेरो बच्चा त यो बामे सरेको छैन, अरूको बच्चा त बामे सरिसक्यो, ला मेरो बच्चाको चाहिँ टिथिङ भएको छैन, अरूको त तित आइसक्यो, यस्तो खालको कम्पेरिजन तपाईँले कहिले काहीँ गर्नु भएको छ कि छैन?
मेरो चाहिँ फेरि होइन टचवुड के भयो भने मेरो बाबुको 4 मन्थमा दाँत आएको, 4 मन्थमै दाँत आएको, जब कि मैले होइन उसले 3 महिनादेखि एकदम त्यो हुन्छ नि त्यो टोक्न थालेको थियो ब्रेस्ट।
ओ
अनि त्यसपछि अनि मैले डक्टरलाई गएर भने, अनि डक्टरले सिधै के भन्नु भने हावा कुरा गर्नुहुन्छ अहिले एकदम अर्ली भनेको तपाईँको 6 मन्थ हो भन्नुभयो क्या उहाँले क्या, लाइक अर्ली भनेको 6 मन्थ हो, हावा कुरा गर्नुहुन्छ तपाईँ भनेर भनेन।
4 महिनामै त्यो त टाइमलाइन त 7 मन्थदेखि 12 मन्थ।
अनि मैले चाहिँ क्या उसको जस्तो यस्तो गर्दाखेरि खिरखिर खिर जस्तो भएको थियो, अनि मैले डक्टरलाई भनेको थिएँ कि अनि स्वेलिङ पनि भइरहेछ, एकदम इरिटेट भइरहेछ भनेर भन्दाखेरि होइन भन्नुभयो। अनि मैले चाहिँ एकचोटि चाहिँ ऊ गरे बेलामा अलिकति आइसकेपछि चाहिँ मैले फोटो खिचेर अनि पठाइदिएँ क्या। अनि हजुर अस्ति होइन भन्दै थियो, आयो भने अब तपाईँको अलिकति हेल्दी परेछ भन्ने टाइपको हुन्छ नि, लाइक अलिक त्यो त्यस्तो पनि भएको। अनि ऊ हिँड्न पनि अलिक छिट्टै नै हिँडेको, बामे पनि अलिक छिट्टै सरेको होइन, बोली पनि उसको अलिक छिट्टै आएको, म चाहिँ अलिकति टाइम लाग्ला भने उसको चाहिँ अलिकति अर्ली जस्तो भइरहेछ। त्यस्तो चाहिँ मलाई त्यस्तो चाहिँ भएको छैन। तर स्पेसली चाहिँ एउटा डर चाहिँ अहिले पछिको उसमा चाहिँ कस्तो हुँदो रहेछ भने केही रियाक्टहरू गरेन भने चाहिँ अब हामीलाई राम्रोसँग थाहा नभएर अब अहिले जस्तै कन्डिसन अटिजमको चाहिँ एकदम धेरै कुराहरू हुन्छ नि त, अनि त्यसमा चाहिँ एउटा जेन्युन एउटा कन्सर्न चाहिँ हुने रहेछ कि नहो कि मेरो बच्चा चाहिँ अब स्पेसल ट्रिट चाहिने खालको बेबी हो कि, किनभने त्यसको त सबै सामान्य नै हुन्छ नि, त्यो त कन्डिसन त हो नि त, त्यो त अब भिजिबल त्यस्तो उयो हुँदैन।
हो। राइट, हुँदैन।
अनि आई कन्ट्याक्टहरू नगर्दाखेरि त्यसमा चाहिँ बरु मलाई त्यो चाहिँ भएको थियो कि के भन्छ फिजिकल ग्रोथ भन्दा पनि बा डिफ्रेन्ट कन्डिसनको चाहिँ हो कि भनेर त्यो चाहिँ मलाई चाहिँ बरु भएको थियो एउटा टाइममा, किनभने त्यो हुँदो रहेछ फेरि। अनि त्यसपछि त्यो ह्यान्ड फ्ल्यापिङहरू गर्दाखेरि पनि अलिकति डर लागे जस्तो चाहिँ हुने, ला मैले न स्पेसल त्यो केही काहीँ लगेर ट्रिट गर्नुपर्छ कि अथवा अब यो कसरी थाहा पाउने होला हो कि होइन भनेर त्यस्तो खालको चाहिँ मलाई चाहिँ भएको थियो। अब त्यो पछिल्लो समय अब हामीलाई एउटा टाइमसम्म त थाहा नै थिएन नि त, अहिले त अब यो कन्डिसनको बारेमा एकदम धेरै अवेरनेसहरू भएर हामीलाई थाहा छ नि त धेरैजनालाई, अनि त्यस्तो चाहिँ हो कि भन्ने चाहिँ मलाई त्यो चाहिँ बरु हुन्थ्यो।
त्यसो त्यो होइन त्यो हो भनेर थाहा पाउनलाई पनि कति सिग्नल्सहरू त बेबीले पनि दिइरहेको हुन्छ अनि आफूले हेर्नु पनि हुन्छ, plus at the same time no screen time पनि भनेर भनेर हुन्छ नि त। कति स्क्रिन टाइमिङ छ बाबु बेबीको?
छैन छैन।
छैन है
बाबुलाई चाहिँ मैले अहिलेसम्म चाहिँ तपाईँको प्याकेट फुडहरू अनि त्यसपछि स्क्रिन टाइमबाट चाहिँ अभोइड।
अहिलेसम्म जेरो। वा, यो चाहिँ राम्रै।
एकदमै कहिलेकाहीँ हुन्छ नि, एकदम यो भयो भने चाहिँ 5-10 मिनट्स भयो भने अर्कै कुरा, त्यो पनि एकदमै रेयरली। हामी दुईजना मात्रैको प्यारेन्टिङ भयो भने चाहिँ हुँदै नै हुँदैन त्यो। तर अब बहिनीहरू आएको बेलामा अनि मेरो मम्मी आएको बेलामा कहिलेकाहीँ, अहिले मम्मी आउनु भएको छ ब्रेकमा, अनि त्यो भएको बेलामा चाहिँ कहिलेकाहीँ हेऱ्यो भने चाहिँ हेऱ्यो, होइन भने चाहिँ उसले आफूले हामीले मोबाइल चलायो भने पनि उसले फोन नो फोन नो फोन राख, हामी यहाँ गफ गरौँ भन्छ क्या, त्यस्तो खालको छ।
अहिले त फाटाफुट्टो बोल्ने हो भने त भइसक्यो होला मजाले नै।
नदिएर मजाले बोल्छ, फाटाफुट्ट मजा।
के भनेर बोलाउनुहुन्छ?
मलाई म माया भन्छ,
ममा अनि बाबालाई बाबा या राख्नुहुन्छ।
बबाया। उसले चाहिँ त्यो हामीले माया माया भनेको भएर चाहिँ उसले चाहिँ मलाई चाहिँ म माया नै भनेर भन्ने, अनि बाबालाई चाहिँ बाबा पनि भन्छ, बबाया पनि भनेर भन्छ।
अब बेबी भएपछि उसको अब धेरै अब हामीले त धेरै फ्यामिलीसँग बसिरहेको हुन्छौँ नि त। सो आफ्नो ड्याडीपट्टिको साइडको फ्यामिलीसँग ऊ कतिको कनेक्सनमा छ, कतिको कन्ट्याक्टमा?
होइन, फोनहरूमा भिडियो कलहरूमा कन्भर्सेसन गर्दा उसले फोटोबाटै पनि चिन्छ कि आमा हो बुवा हो भनेर चिन्छ।
अँ।
अनि उसको त भेट पनि भइसकेको छ। अनि त्यसपछि कनेक्टेड छौ, फेरि अलिकति लाइक अलिकति अर्कै खालको छ, अलिकति लाइक सानै भए पनि अलिकति अर्कै खालको उसको छ क्या।
बुझकी छ।
अनि त्यही भएर आमा भन्यो भने आमासँग कुरा गर्ने भने बेला बेलामा आफैले पनि ल भिडियो कलहरू चाहिँ बरु ल स्क्रिन टाइम त्यसलाई पनि स्क्रिन टाइममै काउन्ट हुन्छ नि त, मम्मीहरूसँगको भिडियो कलहरू चाहिँ हुन्छ टाइम टु टाइम।
मम्मीहरूसँग चाहिँ कन्ट्याक्ट हुने, उसलाई चिन्ने ओर्ने सबै भइसक्यो।
हुन्छ।
सो अब उसले चाहिँ गएर पर्सनली भेटौँ ओरौँ चाहिँ भन्ने भइसकेको छैन होला? छैन, आफै एकदम बच्चै छन् त्यही त।
छैन, त्यो त छैन, ऊ त धेरै सानो छ नि। ऊ जस्ट देख्दाखेरि एकदम बोल्ने ओर्ने अनि सिमिलर लुक भएको मान्छेहरू बाटोमा देख्यो भने पनि आमा भन्ने बोलाउने त्यस्तो चाहिँ गर्छ। अनि फोटोहरूमा पनि आमा बुवा यसो देखाउँछ, नत्र त्यसरी चाहिँ थाहा उसले त भनिसकेको छैन।
जस कनेक्सन चाहिँ छ।
छ छ छ, एकदमै कनेक्टेड छ।
सो तपाईँ पहिला कन्सर्न हुनुहुन्थ्यो यो हुन्छ नि, किनभने अब तपाईँहरू दुईजनाको रिलेसन त फ्यामिली वाइज कति कुराबाट एक्सेप्ट भए पनि नभए नि मेरो बच्चाले चाहिँ त्यो माया पाउँदैन भन्ने खालको किसिमको डर तपाईँलाई हुन्थ्यो?
थिएन, मलाई त्यो डर पनि थिएन। म किनभने मलाई त्यो कस्तो हुँदो रहेछ भने होइन, यो खासमा हरेक कुराको डर चाहिँ एउटा टाइम लिमिटसम्म मात्रै हुँदो रहेछ क्या। जस्तै म मेरो ड्याडी मम्मीको पनि इन्टरकास्ट विवाह भएर म पनि मामा घर कति टाइमसम्म जान नपाएको मान्छे हो कि।
राइट, मैले त यही तपाईँले एउटा पोइम पनि लेख्नु भएको जस्तो लाग्यो, लेख्छ नि तपाईँको जातकै कारणले मामा घर जान पाएँ।
अँ अँ मामा घर जान, जब जातले रोक्यो मामा घर जाने बाटो भन्ने एउटा आर्टिकल लेखाएको थिएँ। अनि त्यो कस्तो हुँदो रहेछ भने त्यो चाहिँ एउटा टाइमसम्म भयो होला, त्यसले मलाई एउटा पार्नुपर्ने इफेक्ट पार्यो होला, तर एउटा टाइम भएपछि हुन्छ नि त्यसको भ्याल्युको कुरा हुँदो रहेछ क्या एभ्रिथिङ के। अनि त्यही भएर मैले त्यति धेरै केही कुरामा पनि त्यसरी मैले सोच्दा पनि सोचिनँ क्या। अनि हाम्रो यो कुरामा कहिले पनि त्यसरी हुन्छ नि, जस्तै म जान पाइनँ भने बाबुलाई जान दिन्छु कि दिन्न कि, यस्तो कुराहरूमा मैले कहिले पनि त्यो डिस्कसनको मैले यो विषय पनि बनाइनँ, किनभने जे हुन्छ त्यो हुन्छ जस्तो मलाई फिल हुने क्या। अनि त्यही भएर मैले त्यसरी सोच्दै सोचिनँ।
किन त्यो तपाईँले त्यो आफूले पनि फेस गरेको भएर चाहिँ मेरो बच्चाले चाहिँ त्यो कुरा फेस गर्न नपरोस् भने जस्तो।
मलाई त्यो किनकि त्यो कुरा फेस गर्नु परेर पनि मलाई त्यत्रो साह्रो केही पनि लाइक हुन्छ नि, अहिले आएर बुझ्दाखेरि चाहिँ मलाई त्यति साह्रो केही पनि भएन क्या। भन्नाले एउटा के हुँदो रहेछ भने तपाईँको कनेक्सन हुँदैन, कनेक्सन नभएपछि अट्याचमेन्ट हुँदैन होइन। अहिले पनि मलाई मामा घर जान म दौडिँदै जान्न, सकेसम्म म जान्न हुन्छ नि मलाई त्यो, किनभने मलाई त्यो कुरामा अट्याचमेन्ट छैन होइन। मेरो रिलेसन मामा घर पनि कसैसँग राम्रो होला, अरूसँग ठिकै होला, त्यस्तो होला हुन्छ नि, किनकि अट्याचमेन्टको कुरा हुँदो रहेछ। तपाईँ एउटा एज पुगिसकेपछि चाहिँ तपाईँले कसरी त्यो कुरालाई लिनुहुन्छ भन्ने हुँदो रहेछ क्या। अनि अब सानोमा त मलाई नै भयो, लाइक मलाई नै मामा घर जाने भन्ने त्यस्तो भयो नि त, सबैजना मामा घर जान्छन्, रमाइलो मान्छन्, मामा घर चाहिँ के हुँदो रहेछ, मामा घरमा चाहिँ के गर्ने रहेछन् भन्ने मलाई पनि भयो सानो हुँदा चाहिँ। कस्तो मामा घर चाहिँ एकदम झिलिमिली हुन्छ होला जस्तो फिल हुने क्या सानोमा चाहिँ, आफू जान पाएको छैन नि त, कस्तो हुन्छ कस्तो हुन्छ होइन, त्यस्तो हुने।
त्यही त।
तर अनि बाबुको केसमा चाहिँ त्यस्तो केहीसम्म हुँदैन भन्ने पनि मलाई लगभग थाहा पनि थियो, किनभने एकदमै त्यो यतातिरको जस्तो त्यस्तो पनि सोच थिएन, किनभने जीवनजीसँग त कन्टिन्युसली कुरा भइ नै रहेको थियो नि त पछिल्लो समय, अनि त्यो भएर पनि मलाई त्यस्तो उयो भएन।
सो तपाईँलाई चाहिँ कहिले पनि इन्भल्भ हुन मन छैन त्यो? अब सबै कुरा नर्मल त भइसक्यो, खालि मसँग मात्रै किन कुरा नर्मल छैन भने जस्तो हजुरलाई फिल हुँदैन
होइन, त्यो पनि मलाई फिल हुँदैन भने, त्यो पनि मलाई फिल हुँदैन, किनभने सबै कुरा चाहिँ तपाईँको मानसिकताको कुरा हो क्या, सोचको कुरा हो क्या होइन।
है?
जस्तै सबै कुरा टाइम लिँदो रहेछ भन्ने पनि मैले टाइम एन्ड अगेन बुझि नै रहेको छु क्या। अनि त्यो कुराले पनि मलाई कस्तो भइरहेछ भने म एकदम न्युट्रल छु क्या। लाइक मलाई एउटा टाइममा एकदम चित्त दुखाइ थियो होला, त्यसपछि फेरि मलाई म एउटा जस्तो साँच्चीकै अनेस्टली मैले त्यो अरूमा भनेको छ कि छैन थाहा छैन, जस्तो कस्तो भने हामी दुईजनाको सम्बन्ध हुनुमा एउटा समयमा समस्या भयो, तर त्यो समस्यामा पनि उहाँहरूको त्यस्तो आधिकारिक हस्तक्षेप केही पनि भएन कि।
उहुँ, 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 उहुँ,
अनि त्यसले चाहिँ मलाई के थाहा छ भने तिमीहरू खुसी हुन्छ भने ठिक छ नि त, आफ्नो लाइफ बाँच भनेर त्यसरी भनेको जस्तो लाग्छ क्या म चाहिँ त्यो हिसाबले।
उहुँ, उहुँ,
अनि त्यही भएको भएर त्यस्तो लाग्दैन। अनि मलाई बिलिभ पनि छ कि एउटा टाइममा एभ्रिथिङ will be fine भनेर, अनि त्यही भएर
उहुँ। सो भोलिको दिनमा चाहिँ उहाँहरूले तपाईँलाई अप्रोच गर्नुभयो भने चाहिँ you're okay fine कि तपाईँहरू कुराकानी गर्न ओर्न सबै गर्न तपाईँ रेडी हुनुहुन्छ?
एकदम रेडी, त्यस्तो के पनि छैन मलाई।
उहुँ। किनभने हामी कस्तो हुन्छ भने हामी केटी मान्छेहरूको इच्छा सानो सानो कुरामा अडिएको हुन्छ कि कहिलेकाहीँ कसैले हामीलाई सबैजना ग्यादरिङ भइरहेको छ, आफू त्यो ग्यादरिङमा छैन, कस्तो चित्त दुख्ने ओर्ने हुन्छ नि त, हुँदैन है?
मलाई त केही हुँदैन मलाई त्यस्तो, किनभने एउटा चाहिँ त्यो कुरामा हुनलाई पनि त्यो कुरामा पनि सोच्ने समय हुनुपर्ने रहेछ एउटा कुरा चाहिँ।
उहुँ, उहुँ।
अनि फेरि मलाई थाहा छ कि म कुन परिस्थितिमा छु भने भोलिको दिनमा त्यस्तो खालको इभेन्टहरूमा मलाई बोलाउँदा पनि सायद म नभ्याउन सक्छु होला क्या, हुन्छ त्यो मेरो आफ्नो पनि त साइड अफ स्टोरी छ नि त होइन।
उहुँ, उहुँ,
अनि त्यति बेला उहाँहरूले पनि चाहिँ चित्त दुखाउनु हुन्न नि त, किनभने बुझ्नुहुन्छ बाध्यता भने चाहिँ अहिले म पनि बुझ्छु लाइक
उहुँ। तर भोलिको दिनमा चाहिँ यता जीवनजीको फ्यामिली चाहिँ तपाईँलाई अप्रोच गर्नुभयो एज अ बुहारी, ल तिमी पनि आऊ अब कुराकानी गरौँ, नर्मली अब हाम्रो फ्यामिली चाहिँ एक भएर बस्छौँ भन्यो भने चाहिँ तपाईँ ओपन नै हुनुहुन्छ यो कुरामा चाहिँ?
एकदमै ओपन छु त्यो कुरामा।
लाइक पहिलाको कुनै पनि कुरा चित्त दुखाइ मनमा केही पनि छैन?
मैले त्यो कहिले पनि त्यस्तो सोचेको छैन भनेर त्यो उहाँहरूलाई पनि थाहा छ।
उहुँ,
अनि म त्यस्तो त्यो एकदम त्यो गर्ज राख्ने खालको मान्छे पनि होइन, किनभने मलाई थाहा छ कि उहाँहरूको इन्टेन्सन उहाँहरूले बुझ्दा बुझ्दै, किनभने मेरो बुवा मम्मी त्यो जीवनको बुवा मम्मी एकदम पढे लेखेको मान्छे पनि हुनुहुन्न होइन।
उहुँ,
उहाँहरूले त्यो समाजमा सामाजिक हिसाबले जसले जस्तो खालको कुराहरू उहाँहरूलाई कम्युनिकेसनको थ्रु भनियो अनि त्यही कुराहरू नै उहाँहरूलाई हो जस्तो लागिरहेछ क्या।
उहुँ, उहुँ। दिमागमा असर गर्यो।
किनभने आफ्नो एउटा साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ तपाईँको व्यवहारिक भएर बुझ्न सक्नु र एजुकेटेड शिक्षित भएर बुझ्न सक्नुमा फरक छ नि त। यदि उहाँहरू शिक्षित हुँदा हुँदै त्यो कुरा उहाँहरूलाई यो चाहिँ राम्रो होइन, यो चाहिँ दुर्व्यवहार हो भन्ने थाहा हुँदा हुँदै गर्नुभएको थियो भने चाहिँ समस्या हुन्थ्यो होला मलाई।
उहुँ, उहुँ,
तर वरिपरिको मान्छेहरू उहाँको सराउन्डेड जो चाहिँ बुझ्नु भएको छ उहाँहरूले पनि सम्झाउन नखोजेको जस्तो भएर चाहिँ मलाई उहाँहरूसँग चाहिँ पर्टिकुलर चित्त दुखाइ छैन क्या।
उहुँ। त्यही भएर भोलिको केसमा तपाईँलाई उहाँहरूले कुराकानी गर्न चाहनुहुन्छ, फोनमा कुराकानी गर्न चाहनुहुन्छ भने सो भिडियो कलमा भइरहेको त तपाईँलाई देख्दाखेरि वरपर देख्दाखेरि कुराकानी गर्न खोज्नुहुन्न?
एकदम केही मतलब त्यस्तो यसो छ भन्नाले म त्यहाँ भएर भिडियो कल नै नगर्ने भन्ने पनि होइन, म त्यहाँ सराउन्डेड नै गरेर हुन्छु।
उहुँ, उहुँ,
बाबुलाई केही सोध्नु भएको छ भने एन्सर मैले नै दिइरहेको पनि हुन्छु, त्यस्तो पनि हुन्छ। लाइक अहिले पहिलाको भन्दा धेरै नर्मल भइसकेको छ त्यो कुराहरू।
उहुँ, उहुँ,
अब एउटा समयमा चाहिँ अब म त्यहाँ हुँदाखेरि फोनमा कुरै नहुने जस्तो स्थिति थियो धेरै अगाडि, अनि अहिले चाहिँ अब फेरि बाबु भइसकेपछि स्पेसली चाहिँ अब त्यो कुराहरूमा पनि त्यस्तो गरी एकदम त्यो हार्ड एन्ड फास्ट रुल त्यस्तो केही पनि छैन।
उहुँ, उहुँ, उहुँ,
अनि त्यही भएर पनि धेरै कुराहरू उताबाट पनि मेल्टडाउन भइसक्यो, जस्ट त्यो मिल्न मात्रै बाँकी भएको जस्तो मात्रै छ क्या अहिले चाहिँ।
उहुँ, उहुँ।
अनि त्यही भएर
सो कहिलेकाहीँ केही चिजहरूलाई चाहिँ समय दिनुपर्ने रहेछ।
दिनुपर्छ, किनभने मैले अहिले समय नदिएर त्यो बेलामा जस्तै मानौँ न यो हुनैपर्छ यस्तो हुनैपर्छ भनेर म लागेको भए चाहिँ त्यहाँ अलिकति त्यो हुन्छ नि त्यो बलजफ्ती गऱ्यो भने चाहिँ त्यहाँनिर हुन्छ नि सौहार्दपूर्ण वातावरण हुँदैन नि त होइन।
उहुँ, उम्, उम्,
अनि एउटा टाइम दिइसकेपछि चाहिँ बुझ्ने, अनि त्यसपछि साँच्चीकै बुझेर अपनाउँदा र तपाईँको जबरजस्ती गर्दाखेरि चाहिँ त्यो राम्रो देखिँदैन कि। यसो भन्दै गर्दाखेरि फेरि होइन खासमा जात व्यवस्थामा यस्तो हुनु हुँदैन, यो यथास्थितिवादी सोच हो।
उहुँ,
तर कति कुराहरूमा चाहिँ जबकै कुरा मिलिराखेको अवस्था छ भने होइन, मैले भने नि त्यो आधिकारिक हस्तक्षेप भएको भए मलाई चाहिँ होइन तिमीहरू चाहिँ छुट्नै पर्छ, तिमीहरू चाहिँ बस्नै पाउँदैन भनेर उहाँहरूले केही हुन्छ नि भिजिबल केही एक्सन देखाउनु भयो भने चाहिँ त्यहाँ चाहिँ मेरो तर्फबाट पनि केही भिजिबल एक्सन हुन्थ्यो होला।
उहुँ, उहुँ, उहुँ। जान्थ्यो होला। उहुँ,
तर त्यस्तो छैन भनेपछि अनि उहाँहरूले हाम्रो लाइफमा राम्रोसँग हामीलाई बाँच्न दिइरहनु भएको छ भनेपछि त किन मैले फेरि उहाँहरूको पनि त आफ्नो एउटा प्राइभेसी छ, आफ्नो एउटा राइट्स छ नि त बाँच्न पाउने, अनि त्यही भएर
उम्। सो त्यस तपाईँहरूले चाहिँ टाइम दिनुभयो एकअर्कालाई चाहिँ मजाले। सो I guess थिङ्सहरू बिस्तारै चेन्ज हुँदैछ, राम्रो हुँदैछ। यो कन्भर्सेसन किन पनि नेसेसरी छ भने अझै पनि यो कास्टको कुरा एकदमै ठुलो कुरा भइरहेको छ कि होइन।
एकदम ठुलो छ, ठुलो छ, हो हो
इभन हामीले अहिले कुराकानी गर्दाखेरि कन्भर्सेसन गर्दा पनि केही रङ कुरा बोल्यो भने यो ठुलो कुरा भइसक्छ कि होइन।
हो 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 हो
अब अहिले हामी कति एजुकेटेड छौँ भन्छौँ, एउटा पोजिसनमा छौँ भन्छौँ, तर स्टिल यो कास्टले हुन्छ नि this thing is never going के, अड्किरहेछ नि त। सो यो बेलामा हामीले तपाईँले यसरी कन्भर्सेसन गर्दाखेरि चाहिँ मेबी कतिजनालाई चाहिँ आँट आइरहेको होला, ए यसरी पनि हुन्छ उसरी पनि हुन्छ भनेर होइन।
हो हो।
सो यो कुराकानी गरिराख्दाखेरि तपाईँलाई हुन्छ नि यो कास्टले एकदमै तपाईँलाई म्याटर गरेको पोइन्ट हुन्छ नि लाइफमा, कुनै पनि लभ लाइफमा होस् अथवा कामको कुरामा होस्, कुनै दिन एकदमै असर पारेको छ?
यो कास्टले यतिसम्म इम्प्याक्ट गर्दो रहेछ भन्ने चाहिँ मलाई एकदमै त्यो लागेको चाहिँ मेरो यही यही अहिलेको जस भनौँ न उसमै हो।
Love life.
तर त्यो हुन्छ नि धेरैचोटि नभएको फेरि कस्तो हुँदो रहेछ भने कति अब मैले यो कुरा भनिरहँदा है, फेरि मैले अरू इन्टरभ्यूमा नभन्दाखेरि यो कुरा अहिले किन जरुरी थियो र पनि भन्नु छैन, मान्छेको माइन्डको चाहिँ यस्तो खालको मेकानिजम हुँदो रहेछ कि कति कुराहरू त्यो विभेदको कुराहरू चाहिँ मैले चाहिँ मेरो माइन्डले डिलिट गर्दो रहेछ। किन डिलिट गर्दो रहेछ भने त्यसले मलाई यति ओभर स्ट्रेस्ड बनायो कि अब मलाई नै त्यो रिकल गर्न छैन क्या। अनि कति कुराहरू चाहिँ मेरो माइन्डले चाहिँ डिलिटै गर्दो रहेछ। घटना त तपाईँको होइन, म थिएटरमा तपाईँको थिएटर काम गर्ने, थिएटरमा आउने भनिसकेपछि घरमा के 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 डिस्कस भएर, मतलब थिएटर नभनौँ यता फिल्म लाइनमा आउने भनेपछि म एक्लै रुम लिएर पनि बसेको थिएँ। अब त्यहाँ रुम लिँदाखेरि चाहिँ एकजना उहाँले चाहिँ अब हुन्छ नि मेरो कास्ट थाहा भएर मैले 24 घन्टामा कोठा छोड्नुपर्ने पनि स्थिति आएको थियो क्या। हुन्छ नि, जब कि मैले त्यहाँनिर त्यो दाइलाई भनेको थिएँ कि दाइ अगाडि नै भनेर चाहिँ बस्नुपर्छ, किनभने म फेरि त्यो ढाँटेर बस्दिनँ क्या, किनभने जहाँनिर हाम्रो विचारै मिलिरहेको छैन भने त्यो घरभित्र त्यो छानाभित्र म चाहिँ बस्न सक्दिनँ क्या। हुन्छ नि, मलाई उहाँलाई जबरजस्ती गरेर म त्यहाँ बस्नु छैन क्या होइन। अनि त्यो भएको भएर चाहिँ त्यहाँ मैले भन्दाखेरि चाहिँ अनि दाइले चाहिँ के एकजना त्यो कलेज आरआर कलेज पढ्दाखेरिको चाहिँ दाइ हुनुहुन्थ्यो एकजना। अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भने अहिलेको जमानामा नि कहाँ त्यस्तो सोध्छन् र, अनि अहिले अब उनीहरूले सोधेको छैन भनेपछि उनीहरूलाई समस्या छैन होला, तिमी बस अनि भोलि केही भन्यो भने त हामी त कानुनी प्रक्रियामा जाउँला नि भन्नुभयो। अनि म त्यहाँ गएर बसेँ। जुन दिन गएर म बसेको छैन त्यही दिन बेलुका चाहिँ उहाँहरूले थाहा पाउनु भएछ र आएर ढोका ढकढक गरेर बाहिर के के बरबराएर हुन्छ नि, मलाई त यति पानी कटाकाउला जस्तो भएको कि म त रातभरिमा होइन। अब अहिले होइन मलाई त्यो घर लगेर देखा नि त भन्यो भने त्यो घर पनि मैले बिर्सिसकेँ, किन एक दिन बसेको घर होइन त्यो, कहाँ गल्ली गल्लीभित्रको एक दिन बसेको घर होइन त्यो चाहिँ कहाँ भने तपाईँको यता यो नयाँ बस्तीतिर हो क्या।
ए।
अनि त्यसपछि म भोलिपल्टै म बिहानै उठेर होइन, म त कस्तो भयो भने राति त्यो ढोका ढकढकाएर हुन्छ नि अब हाम्रोमा यस्तो जातको मान्छे ल्याएर राख्ने अन्त भित्र बाहिर बोलिरहेछ, म चाहिँ भित्रपट्टि चाहिँ अब हुन्छ नि कस्तो डर लागिरहेछ कि मलाई त नयाँ मान्छेहरूले ढोकै फुटाउने हो कि त्यस्तो भइरहेछ है। अनि त्यो निन्द्रा पनि लागेन म होइन, त्यो मान्छे कतिखेर गए पनि मलाई फेरि कतिखेर झप्प पनि भएछ। अनि त्यसपछि भएपछि म बिउजेपछि घडी हेर्दाखेरि त यस्तो समथिङ 4 जस्तो बजाएर चाहिँ म 4 बजे ढोकामा तालचा लगाएँ, किन बिहान फेरि म त्यो मान्छेलाई फेस गर्न परोस् भनेर क्या। म 4 बजे ढोका लगाएर निस्केँ होइन, निस्केर अनि त्यसपछि अब सामान्यतया गर्मी महिनामा सहरको पसलहरू चाहिँ 5 बजेतिर खुल्छ के।
खुल्छ।
अनि म त्यहाँ 4 बजे गएर त्यो एउटा पेटीमा बसिरहेर अनि एउटा पसल खुल्यो 5 बजे। अनि त्यो पसलमा गएर यता कतै एउटा रुम खाली होला त भनेर भनेपछि एउटा ठाउँमा देखाइदिनु भयो। उहाँ त्यहाँ फेरि उहाँ चाहिँ खरेल कि समथिङ के खनालको घर यस्तो रहेछ क्या। अनि त्यसपछि गएँ, अब जान त गएँ हेर्नु, अब त्यस्तो भएर आएको छु है, अब कस्तो भयो क्या।
रातभरि।
अनि म त सुत्या पनि थिइनँ। अनि फेरि त्यस्तो स्ट्रेसमा चाहिँ कस्तो हुन्छ, अटोमेटिकली जति स्ट्रङ भए पनि त्यो आँसु झरा झरा यस्तो गर्ने त्यो इमोसनल ब्रेकडाउन हुने रहेछ क्या। अनि त्यहाँ गएर अनि फेरि त्यहाँको मान्छे चाहिँ ठ्याक्क बिहान 5 बजी निस्किन चाहिँ कलेज पढाउनु हुने रहेछ। अनि त्यहाँ गएँ, अनि त्यसपछि यहाँ यस्तो यस्तो रुम छ त भन्यो भने छ भन्नुभयो। अनि मैले चाहिँ जे भएको म चाहिँ यस्तो यस्तो म यहाँ बस्थेँ, हिजो सरेको, यस्तो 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 भयो भनेर भनेपछि चाहिँ अनि उहाँले चाहिँ बाहिर हामी गफ गरेर आएको नि फेरि भित्र लगेर फेरि मैले दुईवटा डिफ्रेन्ट खालको तपाईँलाई मानसिकता भएको मान्छे भनेको क्या होइन।
व्यक्तित्व।
एउटा साँच्चै अनेस्टली भने एउटा अशिक्षित मान्छे र एउटा शिक्षित मान्छे क्या। हुनु चाहिँ शिक्षितले पनि गर्छ होइन, गर्नु चाहिँ जब मानसिकताको कुरा हो। तर उहाँले चाहिँ मलाई भित्र लगेर उहाँको मम्मी पनि हुनुहुने रहेछ, अनि हेर्नु त यस्तो सानो बच्चालाई यस्तो यस्तो गरेछन् त्यहाँ भनेर राखेर अनि मलाई चिया खानिदिएर अनि तिमी आएर बस भनेर त्यो कोठामा म धेरै लामो समय बसेँ क्या। त्यसरी पनि बसेको छु भनेको त्यो ट्रिगर गर्यो। तर मैले मेरो त्यो मैले कहीँ पनि नभनेको एउटा कारण के भने त्यो मैले साँच्चीकै नै बिर्सेँ क्या। किन बिर्सेँ भने यतापट्टिको जुन मलाई गुड ट्रिट भयो नि त्यो ट्रिटमा चाहिँ म यस्तरी रमाएँ कि लाइक हुन्छ नि मलाई त्यो कुराहरूको याद पनि भएन। अनि उहाँहरू चाहिँ जहिले पनि त्यो कुरामा कस्तो कन्सर्न हुनुभयो क्या, लाइक हुन्छ नि मैले अलिकति केही भन्यो भने बा उसलाई त्यस्तो खालको ट्रिगर गर्छ कि भनेर हुन्छ नि।
असर गर्छ।
अनि समाजमा दुइटै प्रकृतिको मान्छे छ के हुनुहुन्छ क्या, कसैले मलाई एकदमै डाउन पनि गराउनु भयो होला भने कसैले मलाई एकदम अप्रिसिएट पनि गराउनु भयो होला होइन। अनि उहाँले त पछि घर अर्को कोटेश्वरमा घर लिने भनिसकेपछि उहाँले चाहिँ मलाई तिमी आएर मतलब बस, आनन्दले बस, अनि म अन्त घर लिन्छु, तिमी सबै टेक केयर गरिदेऊ नि त, यसरी पनि भन्नुभएको थियो क्या। त्यति ट्रस्ट पनि राख्नु भएको थियो क्या। अनि अहिलेसम्म नि हामी एकदमै मिल्ने साथी छौँ। जो उहाँ जसले मलाई रुम दिनुभएको थियो उहाँको बहिनीको घर खासमा चाहिँ थियो, अनि एकदम मिल्छौँ।
ए।
त्यति बेला चाहिँ मलाई चाहिँ ए यस्तो पनि हुँदो रहेछ है भनेर चाहिँ मैले त्यति बेला थाहा पाएको। तर अब हुन चाहिँ फेरि यो कुरा भनिरहँदा कतिले विश्वास गर्न चाहनुहुन्न र त्यो विश्वास गर्न नचाहने मान्छेको पछाडिको थर चाहिँ ब्राह्मण छेत्री अथवा हुन्छ नि जसले चाहिँ यो फिल गर्नु पर्दैन डिरेक्ट रूपमा, त्यो नै थर देख्छु म, जसले चाहिँ भन्छन् कि आजकल यस्तो हुँदैन भनेर होइन, उहाँहरूले भनिरहनु भएको हुँदैन कि जसको पछाडि चाहिँ थर चाहिँ परियार सुनार अथवा के हुन्छ उहाँहरूले भनिरहनु भएको हुँदैन। पछाडि थर अलिकति हुन्छ नि अलिकति ऊ भएकोहरूले मात्रै भनिरहनु भएको हुन्छ। त्यही भएर मलाई त्यस्तो कुराहरू जसले बुझ्दैन त्यसलाई जति बुझाउनु खोजे पनि बुझ्दैन क्या।
बुझ्दैन हो।
अनि त्यो कानुनी आधारै बलियो बन्नुपर्छ क्या यो चाहिँ बनाउनलाई चाहिँ।
एकदमै। यो कुरा गर्दाखेरि त्यही त तपाईँले भन्नुभएको जस्तै अब त्यो कमेन्टमा त मान्छेले भनि नै हाल्नुहुन्छ, त्यो पर्ने त्यो जुत्ताले कति दुखाएको छ जुत्ता लाउने व्यक्तिलाई मात्रै थाहा हुन्छ नि होइन, त्यो बाहिरबाट त त्यो जुत्ता चम्किलो देखेर त जे पनि हुन्छ नि त होइन।
थाहा हुन्छ। हो हो।
सो अब यो परिवेश आइरहेछ भइरहेको छ, तर तपाईँले यतातिर आफ्नो यो मुभी लाइनमा तपाईँले एकदम नाम बलियो बनाइसक्नु भएको छ, आफ्नो कार्यले त मान्छेलाई तपाईँले टाइम एन्ड अगेन प्रुभ नै गराउनु भएको छ होइन। तर स्टिल यो काम गरिराख्दाखेरि पनि यस्तो खालको प्रोजेक्ट चाहिँ मलाई ल्याएर भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ, किन हामी यो क्यारेक्टरको भोका हुन्छौँ कि यो आर्ट फिल्डमा लागेको व्यक्तिहरू यस्तो खालको क्यारेक्टर चाहिँ अब मलाई आए हुन्थ्यो भने जस्तो त्यस्तो एउटा भोक छ कि छैन तपाईँलाई?
होइन, यस्तो यही खालको भन्ने चाहिँ छैन मलाई। मलाई चाहिँ अब त्यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि, किनभने म हरेकचोटि कुनै स्क्रिप्ट मेरो लागि भनेर आएको स्क्रिप्टमा चाहिँ त्यसमै म एउटा हुन्छ नि, त्यसमै म लाइक यो चाहिँ कति एक्सपान्ड हुनसक्छ अथवा एक्सपान्ड इन अ सेन्स क्यारेक्टरको आर्कमा चाहिँ कति एक्सपान्ड हुनसक्छ भनेर त्यसरी हेर्छु म त। मेरो ठ्याक्कै म चाहिँ यस्तो चाहिँ गर्न पाएँ हुन्थ्यो नि त्यो छैन, तर डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि। मैले अब अहिलेसम्म नगरेको कति क्यारेक्टरहरू बाँकी नै छ। म चाहिँ अब इन्डस्ट्रीमा आएको वर्ष पनि धेरै वर्ष भयो, काम गरेको पनि धेरैवटा काममा गरिसकेँ,
राइट, कति धेरै चिज गरिसक्नु तपाईँले त।
तर पनि कति कुराहरू चाहिँ अझै लाइक धेरै कुराहरू बाँकी छ। अनि त्यही भएर चाहिँ अलिकति भेरिएसनवाला काम चाहिँ गरौँ भन्ने चाहिँ हुन्छ, तर ठ्याक्कै यस्तै चाहिँ आइदियोस् भन्ने त्यस्तो चाहिँ मैले फेरि दिमागमा राखेको छैन।
राइट, एउटा इन्सिडेन्ट छ कि मलाई तपाईँको नाम लिने बित्तिकै मलाई त्यो इन्सिडेन्ट जहिले याद आउँछ कि हाम्रो एकजना कमन फ्रेन्डले नै भन्नुभएको कुरा हो होइन। म चाहिँ तपाईँको एकदम ठुलो फ्यान थिएँ, तपाईँको यो त्यतिखेर म्युजिक भिडियोहरू अनि तपाईँको डिरेक्सनदेखि लिएर काम एकदम ठुलो प्रशंसक थिएँ। अनि कुरा गरिराख्दाखेरि चाहिँ उहाँले भन्नुभयो कि लक्ष्मी यस्तो खालको मान्छे हो, त्यो मान्छेको 50% जुन क्रिएटिभिटी छ यो इन्डस्ट्रीले देख्नै पाएको छैन, त्यो क्रिएटिभिटी निस्क्यो मात्रै भन्यो भने त्यसले खाइदिन्छ भनेर भन्नुहुन्थ्यो कि। अनि त्यसपछि यो कुरामा के छ भने यति मन राम्रो छ लक्ष्मीको, एउटा इन्सिडेन्ट सुनाउनु भएको थियो कि उहाँले। सो त्यतिखेर तपाईँ कोरसमा डान्स गरेर चाहिँ पैसा कमाउँदै रेन्ट तिर्ने गर्नुहुँदो रहेछ होइन।
ए
अनि रेन्ट तिरेर एक्स्ट्रा पैसा बच्यो भने पनि तपाईँ खानिदिनुहुन्थ्यो अरे कि मिठो मिठो, आफूलाई लुगा फाटो के पनि तपाईँलाई मतलब हुँदैन थियो अरे होइन, ल आज म मिठो खानिदिन्छु भन्नुहुन्थ्यो अरे कि। सो त्यो लक्ष्मी अहिले यो लक्ष्मी भएको छ भनेर चाहिँ उहाँ एकदम प्राउड एन्ड लाउड एन्ड हुनुहुन्थ्यो कि। सो त्यो दिन सम्झिँदाखेरि लक्ष्मीजी म चाहिँ एकदमै लामो यात्रा गरेर आएँ, साँच्चै दुःख कटाएँ भनेर फिल हुन्छ अहिले कि के फिल हुन्छ?
होइन, यस्तो म चाहिँ अहिले पनि लाइक स्टिल I'm struggling होइन, किनभने लाइफमा कस्तो त्यो एउटा पिक पोइन्ट मैले एउटा त्यो एउटा लाइन लेखेको थिएँ कि, त्यो आफ्नै लागि लेखेको थिएँ कि त्यो सफल भएपछि सपना पुरा हुन्छ कि सपना पुरा भएपछि सफल भइन्छ भन्ने कि हुन्छ नि। त्यो दिन बिग्रे के भन्छ, दिन बिग्रिएपछि राशि हेरिन्छ कि राशि हेरेपछि दिन बिग्रिन्छ, सफल भएपछि सपना पुरा हुन्छ कि सपना पुरा भएपछि सफल भइन्छ भन्ने कि।
कस्तो गहन कुरा।
यो पछाडिको लाइन चाहिँ सधैँ त्यो प्यारलल वेमा गइरहेको छ कि। कहिले लाग्छ हामी मेरो सपना यति पुरा भयो तर सफल भएको छैन भन्ने लाग्छ, कहिले म सफल भयो तर मेरो सपना पुरा भएको छैन, त्यसको त्यो मापदण्ड छैन कि। त्यही भएर मलाई चाहिँ मैले दुःख कटाएर आएँ भन्दा पनि म दुःख गरिरहेको छु होइन। तपाईँले अनेस्ट भएर इमान्दार भएर काम गर्नुहुन्छ भने डेफिनेट वेमा हिजोको भन्दा आज तपाईँको बेटर लाइफ चाहिँ आउँछ होइन। तर त्यो कुन वेमा हो भन्ने फेरि अघि नै भने जस्तै त्यही जुत्ताकै सन्दर्भ जस्तै हो क्या, बाहिर चमक धमक भए पनि जुत्ताले कति दुखाएको छ भन्ने थाहा हुँदैन भनेको जस्तो। कस्तो भने अब इभन सबै कुरा त्यही हो क्या, पैसा पनि त्यही रहेछ होइन। तपाईँको होला कुनै दिन चाहिँ अब मैले केही कुरा किन्नलाई चारचोटि सोच्नु पर्थ्यो भने अहिले मलाई मन लागेपछि म लिन सक्ने स्थितिमा हुला होइन, त्यो फेरि फरक कुरा हो। पोइन्टै पक्रेर भन्नुपर्दाखेरि चाहिँ हिजो कहाँ थिएँ अनि आज यहाँ छु भन्ने त्यो चाहिँ लाग्छ आफूलाई हेरेर, लाइक
रमाइलो लाग्छ अनि यो यात्रा त कस्तो गाह्रो थियो तर पनि कटाएँ
अनबिलिभेबल लाग्छ खासमा, रमाइलो भन्दा पनि अनबिलिभेबल है, एकदमै अनबिलिभेबल लाग्छ मलाई।
है। त्यो बेलामा त्यो रेन्ट तिर्न प्रेसर एकदम हुन्थ्यो तपाईँलाई, कसरी सबै भ्याउने के गर्ने भनेर, बरु सबै छोडेर घर गइदिउँ भने जस्तो लाग्थ्यो?
त्यस्तो पनि लागेन होइन, त्यस्तो मलाई कहिले पनि लागेन। मलाई फेरि होइन, म फेरि दुःखमा पनि त्यति बेला अहिले सम्झिँदा त्यति बेला त्यति दुःख रहेछ, त्यति बेला फेरि मलाई त्यत्रो दुःख जस्तो पनि लागेको थिएन हुन्छ नि, भोग्दै गर्दाखेरि हुन्छ नि। मान्छेले चाहिँ फेरि कस्तो हुँदो रहेछ नि, लाइक कति कुराहरू पार गरेर आइसकेपछि त्यति बेलाको दुःख पनि, त्यति बेलाको दुःखमा म खुसी नै थिएँ भनेर म रुएर पनि बस्दिनँ थिएँ भनेर म इन्जोय गरिरहेको थिएँ। किनभने मलाई त्यति फेरि सुरु सुरुमा कस्तो हुन्छ नि, तपाईँको एउटा काम पाउने बित्तिकै एउटा काम पायो भने त्यति बेला ड्रिम धेरै हुँदैन क्या भन्नाको, त्यति बेलाको आवश्यकताहरू धेरै हुँदैनन् कि, चाहना धेरै हुँदैन भनौँ न, आवश्यकता पुरा गर्न मात्रै मान्छेले काम गर्छ नि त होइन, चाहना धेरै थिएन।
लागि परेको हुन्छ हो,
अनि त्यसपछि भइरहेको थियो। फेरि म चाहिँ कस्तो एउटा लक्की मान्छे पनि कस्तो हो भनेदेखि तपाईँको सुरुवातदेखि नै काम गर्दै गर्दाखेरि काम फेरि आइराख्ने के मसँग, म बाटोमा के काम आउने के।
अट्र्याक्ट भइरहन्थ्यो काम।
अनि त्यो भएर मलाई त्यस्तो त्यत्रो एकदम अरूको एकदमै स्ट्रगलमा पनि म चाहिँ अलिअलि पैसा भएकै स्ट्रगल एक्टर थिएँ क्या, हुन्छ नि। अरू हिँड्दै गर्दा पनि म स्कुटर चलाइसकेको थिएँ भन्नाले लाइक त्यति थियो, त्यसरी मैले गरिरहेको थिएँ भन्नाले हुन्छ नि, रेडियोमा गरेर होस् कि एडभर्टिजमेन्ट गरेर होस् कि कहाँ गरेर होस् कि गरिरहेको थिएँ लाइक आफ्नो लागि भनौँ न।
त्यतिसम्म पैसा थियो। तर यो मिडिया नै समातेर मिडिया कुनै दिन छोडौँ जस्तो चाहिँ लागेन।
त्यस्तो त मलाई लागेन बरु, त्यस्तो चाहिँ बरु मलाई धेरै पछि लाग्यो भन्नाले हुन्छ नि, ला मैले त बरु म यो फिल्डमा भन्दा अर्कै फिल्डमा भए बरु मैले अझ बढी योगदान पनि दिन सक्थेँ कि भने जस्तो चाहिँ बरु एउटा टाइममा चाहिँ लाग्यो बरु होइन। भन्नाले
कुन पोइन्टमा चाहिँ तपाईँलाई एकदम यो चाहिँ होइन मेरो फिल्ड जस्तो लाग्यो?
होइन जति गर्दा पनि होइन गरिरहेको छु आफ्नो लागि सब, मतलब गरिरहेको छु, राम्रो गरिरहेको छु, तर पनि हुन्छ नि एउटा हुन्छ नि आफैमा केही कमजोरी छ कि लाइक मलाई बरु अहिले लागिरहेछ भनौँ न त्यो हुन्छ नि। किनभने पछिल्लो समय मैले एउटा मुभी गरेँ होइन अभिमन्यु भन्ने, लाइक राम्रो कुरा मात्रै किन गर्नु, लाइक आफ्नो फ्रस्ट्रेटेड
राइट, यो त भन्न नेसेसरी पनि भइसक्यो कि।
होइन यो पनि सुनाम न होइन।
हो
अनि कुनै कुनै काम चाहिँ कस्तो हुन्छ भने आफ्नो मुटु नै बाहिर निकालेर गरिन्छ, अनि एकदमै धेरै एफोर्ट लगाइन्छ, अनि एउटा एक्सपेक्टेसन पनि हुन्छ। अनि हुन चाहिँ फेरि मलाई बुलबुल फिल्म गरिसकेपछि पनि त्यस्तो भएको थियो एउटा पोइन्टमा, किनभने 9 month I was jobless के,
त्यो बेलामा।
मसँग केही काम थिएन। मलाई के लागेको थियो भने अब चाहिँ मलाई रातारात काम आउँछ जस्तो लागेको थियो, तर मसँग केही पनि काम थिएन। अनि त्यही सिचुएसन अहिले पछिल्लो समयको यो अभिमन्यु भन्ने मुभीले पनि बनाएको छ क्या होइन। फिल्म गरेँ अनि जतिजनाले हेर्नु भएको छ एकदमै राम्रो कम्प्लिमेन्ट पनि दिनुभएको छ, तर फेरि काम नआएको पनि होइन, काम आइरहेछ, तर त्यो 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 चित्त बुझिरहेको छैन, के के खोजिरहेको छु लाइक थाहा छैन के खोजिरहेको छैन, के भइरहेको छैन होइन। अन्त समथिङ के हुन्छ म्याजिक पनि ह्याप्पेन हुँदैन, तर कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने धेरैजनाको लाइफमा चाहिँ म्याजिक ह्याप्पेन भइरहेछ, मेरोमा मात्रै भइरहेको छैन भने जस्तो आफूलाई लाग्छ क्या। फेरि मान्छेलाई कस्तो रहेछ नि, अर्काको थालमा हालेको घिउ मात्रै धेरै देख्छ अरे क्या मान्छेले, हुन्छ नि त्यही देख्छ अरे होइन, लाइक सायद त्यही पनि भए हुनसक्छ।
त्यस्तै हुन्छ।
तर जे होस् हुन्छ नि के चाहिँ केमा चाहिँ चुकिरहेको छु, के चाहिँ भइरहेको छैन, लाइक हुन्छ नि मान्छेले लक भन्छ यही पो हो कि काइन्ड अफ हुन्छ नि। अब एउटा टाइममा त बरु ठिकै पनि थियो, किनभने ग्रोथ नै हुनुपर्छ नि त हरेक उसमा होइन। एकदम त्यो मलाई चाहिँ स्टिभ त्यो पनि मन पर्दैन क्या, केही न केही ग्रोथ हुनु पऱ्यो, पर्सनल ग्रोथ हुनु पऱ्यो तपाईँको होइन, लाइक काममा पनि तपाईँको अर्कै खालको ग्रोथ हुनु पऱ्यो।
उतार चढाव चाहियो।
अनि त्यो नहुँदाखेरि चाहिँ लाइक मै पो चुकेँ, मैले त इन्डस्ट्रीलाई के दोष दिने कुरा पनि छैन, लाइक मै आफै कहीँ चुकिरहेको छु कि भन्ने जस्तो पनि लाग्छ एउटा टाइममा।
अब यो कुरा सन्दर्भ गरिराख्दाखेरि कुरा गर्दाखेरि मलाई अर्को कुरा पनि जोड्न मन लाग्यो। जस्तो मुभी अफर आउने कुरामा पनि यो नातावाद कृपावाद भन्ने कुरा कतिको छ जस्तो यहाँलाई फिल हुन्छ? किनभने because acting त आफूले पनि राम्रो गर्छु होइन, साम दाम दण्ड भेद दिएर काम राम्रो गरेर आउँछु, तर जुन काम मैले पनि गर्न सक्छु अर्को मान्छेलाई मलाई भन्दा किन बढी प्रायोरिटी दियो, मलाई पनि त्यो चिज आउन सक्छ नि भने जस्तो तपाईँलाई कुनै टाइम फिल भयो?
त्यो चाहिँ मलाई लाग्दैन, किनभने त्यो चाहिँ कस्तो हुँदो रहेछ भने जस्तै राइटरले डिरेक्टरले जुन क्यारेक्टरमा जसलाई इमेजिनेसन गर्नुभएको छ, इभन म आफू पनि एज अ राइटर भएर चाहिँ त्यो राइटरले कुनै इमेजिनेसन गराएको छ भने चाहिँ उसलाई त्योमा रिप्लेस गरेर अर्को ल्याउनलाई चाहिँ धेरै नै त्यो प्रोसेस गर्नुपर्छ क्या माइन्डलाई। त्यो कुरा चाहिँ फेरि मैले बुझ्छु कि सायद उहाँहरूको माइन्डमा त्यही नै थियो। जस्तो फेरि हाम्रो फिल्म इन्डस्ट्रीमा कस्तो खालको एउटा छ भने चाहिँ स्टार चाहिँ लाइक अलरेडी नै स्टार भएको मान्छे चाहिँ लिउँ भन्ने खालको हुन्छ नि त। स्टार बनाउनतिर भन्दा नि हामी स्टार लिनतिर लाग्छौँ क्या, स्टारलाई अझ मोर इस्टाब्लिस गर्नेतिर लाग्छौँ कि नट कि बनाउनेतिर भन्दा पनि।
राइट, लाग्छ।
अनि त्यो भएको भएर चाहिँ मलाई त्यस्तो चाहिँ लाग्दैन कि मलाई नै आउन सक्थ्यो किन आएन, म त्यो कहिल्यै पनि सोच्दिनँ।
ऱ्यासनल भएर सोच्नुहुन्छ तपाईँ जे पनि चिजहरू पनि चाहिँ।
फेरि म आफै पनि काम छोडिरहेको हुन्छु। अब अहिले मैले यति भन्दै गर्दाखेरि पनि फेरि मैले आफूले छोडेको कामको कसैले लिस्ट गरेन नि काम आएन नि भन्ने, अनि आएको चाहिँ मलाई धेरै भन्नु पनि भएको छ कि छोड्ने भने फेरि काम गर्न पनि धेरै कुराहरू मिल्नुपर्छ कि एउटा प्रोजेक्टमा जोडिनलाई। अब मलाई चाहिँ त्यस्तो लाग्छ है। फेरि
भाइब मिल्नु पर्यो।
इभन भाइब मिल्नु पऱ्यो, तपाईँको धेरै कुराहरू मिल्नु, सोच मिल्नु पऱ्यो होइन, तपाईँको त्यहाँनिर उसले सोचेको क्यारेक्टर र मैले सोचेको क्यारेक्टरको त्यो हुन्छ नि कनेक्सन हुनु पऱ्यो, लाइक धेरै कुराहरू छ होइन।
सो नेपालमा साँच्चीकै कास्टिङ हुन्छ नि, राइटरको सोचमा मिल्ने क्यारेक्टरै हुन्छ साँच्चीकै कि पहिला आर्टिस्ट सेलेक्ट गरेर अब यसलाई चाहिँ स्टोरी लेखौँ भनेर हुन्छ नेपालमा?
अब आफू पनि लेखिराखेको भएर हाम्रो चाहिँ बरु पहिला सुरु लेखेर अनि त्यसपछि अनि यो चाहिँ यो एक्टरको लागि चाहिँ राम्रो हुनसक्छ है भन्ने खालको त्यसरी सोच्छौँ।
राइट।
फेरि हामी एक्टर पनि भएर जीवनजी र म बस्दाखेरि चाहिँ हामीले फेरि स्टेरियो टाइपले सोच्यौँ कि यसलाई ब्रेक गरौँ न, हेरौँ न अरू एक्टरहरू मतलब को हुनसक्छ। अनि फेरि हामीले चाहिँ अहिले चाहिँ एउटा पोइन्टमा के पुगेको छ भने आफूले डिरेक्सन, आफूले लाइक डिरेक्सन त होइन, just we are working on एउटा प्रोजेक्टमा। अनि त्यसपछि त्यसमा गर्दाखेरि चाहिँ हामी दुईजनाको चाहिँ कुरा चाहिँ कस्तो हुन्छ भने होइन, हामी चाहिँ फेरि किन यसले गर्न सक्छ कि सक्दैन भनिरहेको छौँ, हामीलाई त एक्टर चाहिएन, एक्टर लिएपछि उसले गर्छ क्या। यो चाहिँ बिलिभ भइसकेको छैन कि इन्डस्ट्रीमा अहिलेसम्म पनि, किनभने हामीलाई नै पनि त्यो तिनचोटि कुरा गरेपछि मात्रै यो थट आयो भनेपछि यो भइरहेको छैन कि, किनभने एक्टरको काम के हो, एक्टिङ गर्ने हो नि त, एज अप्रोप्रिएट हुनु पऱ्यो होला होइन।
पर्यो।
अनि हामीले सोचेको जस्तो जस्तै लुक्सको कुरा पनि हुनु पऱ्यो होइन कि, लुक्स पनि तपाईँको मेकअप किन चाहियो होइन, हामी मेकअपको कुरा गर्छौँ, के के हेयर एभ्रिथिङ हुन्छ होइन, तर पनि फेरि हामीलाई बनी बनाऊ फेरि हुन्छ नि एकदम त्यो कस्तो नि अलरेडी नै मेड वेल मेड पनि एक्टर चाहिएको छ क्या।
त्यही त, ओहो, फिल्टर लगाएको जस्तो मान्छे होइन,
यो चाहिँ ब्रेक भयो भने चाहिँ एक्टर भन्दा जस्ट इभन मैले चाहिँ अहिले कुरा गर्दा चाहिँ मेलको पनि पर्सपेक्टिभ हेरेको थिएँ, मेल पनि हुन्छ नि जस्तै होइन माया यार यसमा त लाइक हुन्छ नि हामीले कुरा गर्दाखेरि पनि यसमा त यो मान्छे त कपाल यत्रो हुनुपर्छ भने अब कपाल त्यत्रो त बनाउला नि, अब त्यतातिर ध्यान छैन क्या भन्नाले हो म पनि त्योबाट ग्रसित रहेछु क्या, त्यो रोगबाट हामी धरी ग्रसित रहेछौँ भनेपछि त डेफिनेटली त्यो छ जस्तो लाग्छ।
हिरोइन मटेरियल। त्यस्तै खोज्छौँ। सो यो कुरा चाहिँ मैले किन पनि राखिरहेको भन्दाखेरि हामीले मुभी हेऱ्यो भने अहिले जति पनि लगातार रिलिज भएको सबै नोन फेसहरू देखिरहेको अनुहारहरू नै भइरहेको छ कि। थिएटरमा जानुहुन्छ भने तपाईँको 101 कलाकारहरू अपर्च्युनिटी कुरिरहनु भएको छ कि, कहिले पनि देख्दैनौँ कि हामीहरूले, नगरेर नसकेर त होइन नि त, नआएर पनि होइन, लुक नभएर पनि होइन, एज we discuss होइन, तर किन चाहिँ अपर्च्युनिटी उनीहरूले चाहिँ पाइरहेको छैनन्?
अब यो चाहिँ कस्तो छ भने होइन, मार्केटको खासमा त अब यो पनि खासमा बिजनेस हो है, त्यो डिमान्ड र सप्लाईको एकदम त्यो कनेक्सन छ भनौँ न होइन।
ठुलो चेन्ज छ यहाँ।
अनि त्यसपछि एउटा बिलिभ के छैन भने स्टोरी राम्रो भयो भनेदेखि चाहिँ फेरि यो एउटा कुरामा पनि जस्तै कस्तो भने हामीले प्र्याक्टिस अलरेडी नै गरिसकेका छौँ, त्यसको रिजल्ट पनि पाइसकेका छौँ, तर त्यो हाम्रो प्रोजेक्ट पनि त्यही हुन्छ भन्ने हामीलाई बिलिभ छैन। र फेरि यो पछिल्लो 15 वर्षमा जस्तै मानौ लुटको उदाहरण दिएँ मैले होइन, लुटको उदाहरणमा लुट चल्दाखेरि सबै म्याक्सिमम् न्यू फेस हुनुहुन्थ्यो होइन, उहाँहरू सबै now established हुनुहुन्छ होइन, तर त्यो एउटा प्रोजेक्टले जहाँ चाहिँ उहाँहरू हुनुहुन्न थियो, मतलब काहीँ पनि देखिनु पनि भएको थिएन, त्यो प्रोजेक्टले उहाँहरूलाई यहाँसम्म लिएर आएको होइन, लाइक हुन्छ नि।
हुनुहुन्थ्यो, हो, well नोन।
तर त्यो प्र्याक्टिस जस्तै हामीलाई चाहिँ कस्तो भने हिजोको दिनमा त्यहाँको कास्टहरू पनि कोही चिनिनु भएको थिएन, त्यो प्रोजेक्टले चाहिँ उहाँहरूलाई स्टार बनायो भन्नेतिर भएन कि अहिले पनि फेरि स्टार खोज्नतिर, मैले फेरि यसो भन्न खोजेको होइन कि अहिले पनि उहाँहरूलाई लिइरहेछ भन्न खोजेको होइन, लाइक जुन कुरा चाहिँ लाइक गर्न सक्छौँ के बनाउन सक्छौँ होइन, तर त्यसमा पनि हामीलाई विश्वास भइरहेको छैन भन्ने जस्तो एउटा भइरहेछ क्या। अनि त्यही भएर चाहिँ त्यो चाहिँ कस्तो भने ट्रस्ट नभएर पनि हो।
रिस्क लिन अलिकति।
अनि सायद अब हाम्रो त्यो एक्टिङको त्यो इमेजिनेसन नै एकदम त्यो लिमिटेड भयो जस्तो पनि लाग्छ कि, किनकि हामीलाई सबैलाई थाहा छ कसले कस्तो गर्न सक्छ भनेर, अनि हामी स्क्रिप्ट हेर्छौँ अनि यो त यसले गर्न सक्छ भनेर, अनि त्यो हुने बित्तिकै के हुन्छ स्टेरियोटाइप फेरि रिपिट भइहाल्छ होइन, किनभने उहाँहरूले अलरेडी नै गरिसक्नु भएको देखेर फेरि हामी त्यसमा कास्ट गर्दैछौँ, it means त्यही नै भइरहेछ नि त रिपिटेडली।
आइहाल्छ। त्यही नै भइरहेछ, राइट। किनकि त्यो त्यही चिज सर्कलमा आइरहेको छ कि अब यो 5-6 महिनामा जति पनि फिल्म रिलिज भए नयाँ अनुहार भएको फिल्म त अलिक कमै देख्छौँ हामीहरूले होइन, मेजोरिटी त नोन फेसकै देख्छौँ, अनि एक दुईवटा आउनुहुन्छ, नयाँ पनि आउनुहुन्छ, फेरि त्यही नै भइरहेछ कि चेन। अब त्यो चिज नयाँ ब्रेक हुन चाहिँ I guess तपाईँ जस्तो डिरेक्टरहरू आउनुभयो जसलाई चाहिँ एटलिस्ट तपाईँहरू रियलाइज गर्नुहुन्छ, 3-4वटा प्रोजेक्ट पछि होस्, 5वटा प्रोजेक्ट पछि होस्, तर एउटा रियलाइजेसन त छ नि, यो गर्दा बेटर होला कि त्यो गर्दा होला कि भनेर। सो I hope भोलिको दिनमा चाहिँ अब मोर नयाँ नयाँ फेसेसहरू हामी देख्न सक्छौँ, नयाँ नयाँ कामहरू देख्न सक्छौँ होइन, किन नयाँ फेस र नयाँ काम आउने बित्तिकै कति कुरा थाहा हुन्छ।
अलि फ्रेस पनि लाग्छ, फेरि अडियन्सलाई त्यो काम राम्रो भयो भने फ्रेस पनि लाग्छ क्या।
हो,
त्यो अब अहिलेको त कति कुराहरू
कहिलेकाहीँ it's is necessary, fresh पनि हुन्छ। अब तपाईँको पनि कुरा गर्दाखेरि अब हुन्छ नि कहिलेकाहीँ अब जति पनि काम गरिरहेको छ त्यो लेभलको आइरहेको छैन आउटपुट भने कहिलेकाहीँ कस्तो डल हुन्छौँ नि त हामीहरू होइन। सो अहिले मुभी इन्डस्ट्रीमा चाहिँ तपाईँ एज अ सेकेन्डरी आर्टिस्ट भएर काम गर्दा चाहिँ मुभी चाहिँ राम्रो भइरहेको छ, अनि एज अ लिड हुँदा चाहिँ राम्रो आइरहेको छैन, कतै स्टार अलाइन नभएको कि कतै लकले फेभर नगरेको कि न लिड रोलै नफापेको कि भन्ने कुरा पनि बजारमा आइरहन्छ नि त। सो यो कुरा चाहिँ तपाईँले सुन्नु भएको छ भने चाहिँ कसरी लिइरहनु भएको छ अनि के भन्न चाहनुहुन्छ जस्तो कुरामा चाहिँ?
मैले चाहिँ सुनेको छैन होइन, सुनेको चाहिँ छैन, किनभने फेरि त्यसमा पनि लिड नै गरिराख्दाखेरि पनि फेरि मैले क्यारेक्टर हुन्छ नि त्यस्तै गरी नै गरेको छु, अनि त्यसपछि त्यो भएर मैले चाहिँ त्यसरी चाहिँ सुनेको छैन।
जस्टिफाई।
तर एउटा चाहिँ कस्तो कस्तो चाहिँ भइरहेछ नि, लाइक मैले काम चाहिँ धेरैवटा गरेँ, कति चाहिँ फेरि अड्की पनि रहेछ, कति अब आइरहेछ, तर त्यस्तो लाइक राम्रो भइरहेको छैन होइन, त्यस्तो भइरहेछ। फेरि प्रोजेक्ट राम्रो भएको छ, कामको पनि कुरा गर्नुहुन्छ, तर
प्रशंसा
खै के मिलिरहेको छैन क्या अब हुन्छ नि लाइक, अनि त्यो भइरहेको छैन।
Something stopping.
त्यो अब एउटा टाइम आउला, I hope त्यो टाइम छिटै आउला।
सो अब तपाईँलाई पनि यसरी हुन्छ मुभी लाइनमा राइज गरिरहेको देख्दाखेरि आफ्टर बेबी पनि अभिमन्यु, I guess तपाईँको बेबी फर्स्ट बेबी भएपछि नै, बाबु जन्मेपछि नै तपाईँले सुटिङ गर्नुभयो होला।
बाबु जन्मेपछि मैले 5 मन्थमा एउटा प्रोजेक्ट गरेको थिएँ, अनि त्यस पछाडिको चाहिँ यो चाहिँ एज अ लिड चाहिँ मेरो रिलिज भएको चाहिँ बाबु जन्मेपछिको फर्स्ट हो, मेरो लिडमा नै रिलिज भएको फर्स्ट हो क्या यो चाहिँ।
फर्स्ट है। राइट, त्यही भएर पनि धेरैजनाको आश पनि थियो बक्स अफिसमा अलिकति केही राम्रो होला, किन क्रिटिक्सले त एकदम राम्रो रिभ्यू दिनुभएको मुभी हो यो अभिमन्यु त च्याप्टर 1।
यसको चाहिँ धेरैचोटि टाइम जुन सर्यो नि, त्यो रिलिज डेट धेरैचोटि सरेर अडियन्सहरू एकदमै कन्फ्युज हुनुभयो क्या। यसको चाहिँ मेन एउटा हामीलाई एउटा ब्याकल्यास गर्ने कारण भनेको नै त्यही नै भयो कि।
सो च्याप्टर 2 पनि छ किन यो च्याप्टर 1 भनेर रिलिज गर्नुभएको थियो तपाईँहरूले यसलाई है?
त्यो चाहिँ मलाई अहिलेसम्म जानकारी छैन।
अब मस्ट अवेटेड अर्को च्याप्टर 2 केही छ कि भनेर।
होइन, त्यो चाहिँ हामीलाई चाहिँ मलाई चाहिँ अहिलेसम्म जानकारी छैन, अब त्यो निर्माताहरूलाई नै थाहा होला।
सो होपफुल्ली फेरि। सो अब आफ्टर बेबी हुन्छ नि सुटिङमा जाँदा कस्तो छ नेपालको स्थिति हुन्छ नि, एज अ वुमन हिरोइनलाई एक्सेप्ट गर्ने तरिकाहरू कस्तो छ?
होइन, मैले बाबु लिएर जतिवटा पनि सुटमा गएँ एकदमै सपोर्टिभ। अनि अहिले चाहिँ मैले चाहिँ त्यो कुरामा चाहिँ एकदम चेन्ज पनि पाएँ कि एक दुई ठाउँमा चाहिँ मैले के पनि सुनेँ भने लाइक हुन्छ नि, मैले अब म प्रोजेक्ट चाहिँ अब यही हो त्यो हो त्यो हो चाहिँ अब मलाई पनि उहाँहरूले जानकारी दिनु भएन। मैले पछिल्लो समय 3टा प्रोजेक्ट गरेँ, 3टा 4वटै प्रोजेक्ट गरिसकेँ। अनि मलाई चाहिँ उहाँलाई लिनु पर्ला भन्दाखेरि चाहिँ कोही कोही निर्माताहरूले चाहिँ ए शाखा सन्तानै बोकेर हिँड्छ उसलाई लिन लगाएको भनेर भन्नुभयो अरे भनेर भने चाहिँ मैले सुनेको थिएँ। अनि त्यसपछि जब कि उहाँहरूसँग चाहिँ हाम्रो एकदमै राम्रोसँग कुरै भएर अनि त्यसपछि बाबुलाई ल्याउनु, किन मेरो बच्चा जम्मा 7 महिनाको कि 8 महिनाको थियो, अनि त्यसपछि ब्रेस्ट फिड गर्नुपर्छ भन्ने कुरा हुँदा पनि त्यस्तो कुरा भयो रे भन्ने चाहिँ मैले सुनेँ। फेरि यस्तो रे रुको कुरा चाहिँ म खासै विश्वास चाहिँ गर्दिनँ, तर फेरि एकजनाले मात्रै भने भए चाहिँ म नपत्याउनु नि सक्थेँ, दुई तिनजनाले नि त्यस्तो कुरा मतलब लाइक आउनेहरूले चाहिँ तपाईँलाई लिने भनेर यस्तो कुरा हुँदाखेरि चाहिँ यस्तो कुरा गरिरहेको थियो भन्ने टाइपको हुन्छ नि। त्यसो चाहिँ किनभने जीवनजी पनि सुटमा त्यो टाइममा चाहिँ जानुपर्ने भएको थियो, किनकि साँच्चीकै नै बाबु सानो थियो, फेरि रेगुलर चाहिँ बस्नुहुन्न थियो। म सुटमा जाँदाखेरि ब्रेस्ट फिडको लागि बेला बेलामा ल्याउनुहुन्थ्यो क्या।
ए।
त्यस्तो हुँदाखेरि पनि त्यस्तो कमेन्ट पास गर्नुभयो अरे भने त्यो त अब फेरि मलाई चाहिँ कस्तो लाग्छ भने हेर्नु, कसैले केही कुरा भन्छ भने उसले आफ्नो हुन्छ नि बुद्धि अनुसारको उसले आफ्नो शब्द व्यक्त गर्छ कि। अनि त्यही भएको भएर मलाई त्यसमा दुःख पनि छैन, किनकि जसले भन्नुभयो भनेर मलाई कुरा सुनाउनु भयो उहाँको बौद्धिकता पनि फेरि मलाई थाहा छ होइन, त्यही भएको भएर मलाई त्यस्तो पनि छैन। कोही कोही अब एकजना मैले त्यस्तो भेटेँ, तर फेरि मैले जतिवटामा काम गरेँ, मैले काम गर्दै गर्दाखेरि चाहिँ एकदमै नै पोजिटिभ वेमा, एकदमै सपोर्टिभ वेमा, एकदमै राम्रोसँग काम भएको थियो हाम्रो चाहिँ। तर पनि फेरि काहीँ चाहिँ त्यस्तो भन्नुभयो अरे भन्ने पनि सुनेको थिएँ मैले। ठिकै छ, त्यस्तो हुन्छ काहीँ काहीँ, किनभने तपाईँको इन्डस्ट्री हरेक ठाउँमा नकारात्मक विचार राख्ने अथवा कुरालाई एक्जाजुरेसन गर्ने मान्छेहरू पनि हुनुहुन्छ कि।
कहिले चाहिन्छ पनि त्यस्तो, अनि प्रुभ गर्न मजा पनि आउँछ नि।
अनि त्यही भएको भएर मलाई त्यस्तो पनि लागेन कि ए ठिकै छ नि त उहाँलाई त्यस्तो लागेछ भन्ने भयो मलाई, ए उहाँलाई त्यस्तो लागेछ नि त भन्ने चाहिँ भयो। तर ठिकै छ भन्ने भयो, मलाई त्यस्तो केही पनि भएन। तर अहिले चाहिँ पछिल्लो समयको हेरिकन चाहिँ पहिला त अब किनभने बिहा गरेपछि हिरोइनहरूको करियर सक्यो, बच्चा पाएपछि त झन् खत्तमै भयो भन्ने हुन्थ्यो नि।
बिहे नै भएपछि।
त्यो चाहिँ अहिले नेपाली इन्डस्ट्रीमा त्यो चाहिँ छँदै नै छैन, त्यो चाहिँ चेन्ज कम्प्लिटली नै भइसकेको रहेछ क्या। मैले आफूले काम गरेपछि थाहा पाएँ कि, किनकि म त प्रिपेयर थिएँ कि कस्तो थियो भने अब त म त बाबु भयो, अब काम त किनभने आएन गर्ने हो, आउँदै आएन भने त कसरी गर्ने काम होइन, आएन भने त अब त्यसको लागि पनि म प्रिपेयर्ड हुनु पऱ्यो भन्ने थियो नि त। तर मलाई कन्सट्यान्टली काम आइरहेको थियो क्या। अनि उहाँहरू त्यो कुरामा एकदमै फेरि अनि मेरो त बाबु चाहिँ यसो छ भन्दाखेरि त्यो कुराको हामीलाई जानकारी छ, त्यसको हिसाबले हामी म्यानेजमेन्ट हजुरहरूलाई आउँछ त्यही हिसाबले मिलाउँला, अनि बच्चालाई त लिएर आउनु परिहाल्यो नि भन्ने खालको एकदमै पोजिटिभ, एकदमै हुन्छ नि अब हामीले त यो कुरा चेन्ज नगरे त कसले गर्छ त भन्ने एकदमै पोजिटिभ माइन्डसेट छ।
नै भेट्नु भएको छ।
धेरै चाहिँ म्याक्सिमम् चाहिँ
त्यही त पहिला पहिला त अब बिहे हुने बित्तिकै त करियर सक्यो भने जस्तो हुन्थ्यो होइन, तर अब अहिले विथ बेबी भनेको त धेरै नै राम्रो चेन्जेस हो यो त होइन।
सक्यो भन्ने थियो। हो हो। अनि अहिले चाहिँ मान्छेले लिँदाखेरि चाहिँ एक्टरलाई चाहिँ उसको बिहे भएको छ छैन, उसको बच्चा छ छैन, उनीहरूले बिर्सिँदो रहेछ क्या। इन्डिभिजुअलिटीलाई एकदम धेरै कदर गर्ने भइसक्यो क्या इन्डस्ट्री चाहिँ अहिले।
वा,
अनि त्यो चाहिँ ऊ इन्डिभिजुअल चाहिँ जस्तै मानौ अब जस्तै मलाई अभिमन्यु गर्दाखेरि चाहिँ if possible छ भने चाहिँ अलिकति वेट लुज गर्ने त भन्ने खालको भएको थियो नि। त्यति बेला मैले जब म हुन चाहिँ हेभी नै देखाएको छु, तर I was 80 के त्योभन्दा अगाडि, अनि मैले लुज गरेको थिएँ क्या। भन्नाले
टोटल कति वेट गेन गर्नुभएको थियो तपाईँले त्यतिखेर? 80 भने जस्तो त।
म त 36 kg weight gain गरेको नि त, म त के अरे 43 थिएँ प्रेग्नेन्सीभन्दा अगाडि, अनि ठ्याक्कै मेरो त बाबु जन्मिनु एक दिन अगाडि वेट जोख्दाखेरि त है 79.10 के
लगभग 80।
80 नै थिएँ। अनि त्यसपछि बाबु जन्मिसकेपछि पनि म त 76 जस्तो मात्रै स्टकै भएर, अनि पछि त्यो काम आएपछि अनि फेरि उहाँहरूले एकदम राम्रोसँग के पनि भन्नुभएको थियो नि कि if possible छ भने मात्रै, किनकि ब्रेस्ट फिडमा छ भने फेरि जरुरी छैन, किनकि एट the and त क्यारेक्टरले काम गर्ने हो भनेर भन्दाखेरि चाहिँ अनि तर मैले गराएको थिएँ।
उम्, उम्, उम्,
अनि त्यसपछि त्यो भएको पनि थियो।
उम्। यस्तो सुन्दा चाहिँ खुसी लाग्दो रहेछ, हाम्रो इन्डस्ट्री राम्रो हुँदै रहेछ।
होइन, धेरै नै त्यो कुरामा चाहिँ मैले भने नि इन्डिभिजुअलिटीलाई चाहिँ उसँग जोडिएको के छ, उसको बच्चा कत्रो भयो अथवा बच्चा कस्तो छ भन्नेसँग चाहिँ मतलब नहुँदो रहेछ।
उम्, उम्, उम्,
बरु उहाँहरूको अहिलेको कन्सर्न चाहिँ कस्तो छ भने जस्तै मानौँ एकदमै हाई अल्टिट्युड भएकोहरूमा सुट छ भने चाहिँ बरु यो चाहिँ पोसिबल हुँदैन, किनभने बेबी लिएर जानुपर्छ भने चाहिँ, किनकि हो त्यो कुराहरूमा चाहिँ बरु कन्सर्न हुनु is very good thing, तर अरू कुरामा चाहिँ त्यस्तो छैन अहिले चाहिँ।
उम्। फिजिकल कुराहरूमा चाहिँ। उम्, उम्। हुन पनि हुनुपर्ने त्यस्तै नै हो नि, किनभने होइन त्यो एकदमै नर्मल चिज हो, तर यो सोसाइटीले ठुलो बनाइदिनु भइसक्यो कि।
हो खास त हो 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 बनाइदियो हो
अब बुवा पनि काममा जाने, आमा पनि काममा जाने, अनि त्यो बुवा घर फर्केर बच्चा हेऱ्यो भने चाहिँ कस्तो राम्रो बुवा, कस्तो राम्रो ड्युटी गरेको, अनि त्यही चिज आमाले गर्यो भने चाहिँ उसकै काम त हो नि, त्यस्तो हुन्छ नि त।
हो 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 हो
सो यसरी माइन्डसेट बिस्तारै चेन्ज भएको छ भने त कति खुसी लाग्छ नि त।
हो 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 होइन होइन ठिक छ।
उम्,
अहिले त एटलिस्ट इन्डस्ट्रीमा चाहिँ मैले कहीँ पनि लाइक हुन्छ नि, मलाई इभन महिला साथीहरू भेट्दाखेरि पनि कहिले पनि मैले चाहिँ त्यस्तो खालको कमेन्ट पास देखिनँ कि यति सानोलाई छोडेर आएको यस्तो भन्दा पनि जहिले पनि हुन्छ नि you're doing good है भन्ने टाइपको एकदम त्यो कम्प्लिमेन्टै मैले चाहिँ पाएको छु क्या।
उहुँ, उम्। हो नि, फेरि यो मदरहुड फेजमा आएपछि सानो सानो कमेन्टले पनि कस्तो ट्रिगर गर्दो रहेछ क्या है।
हो हुन्छ नि,
लाइक एकदम कसैले सानो कुरा भनिरहेको छ भने कति बेरसम्म दिमागमा बसिराख्ने अनि असर गरिराख्ने हुन्छ नि त।
हो हो हो
मेबी त्यही भएर पनि मान्छेहरू postpartum depression is very real नि खासमा भन्नुपर्दाखेरि। अहिले टिकटकमा मैले हेर्छु कि यो डिप्रेसन सिप्रेसन केही पनि होइन, यो मान्छेले आफै बढी बुझेर चाहिँ स्ट्रेस लियो भन्छ नि।
होइन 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 मेन्टल हेल्थ नि म आफू पनि त्यो भन्थेँ क्या पहिला, त म गुज्रेपछि मलाई थाहा भयो नि त, भनेको तपाईँको हर्मोन नि तपाईँलाई रोग लाग्नु जस्तै नै हो क्या, रोग लाग्नु नै हो क्या खासमा डिप्रेसन हुनु भने चाहिँ।
के लाग्छ तपाईँलाई यो कुरा चाहिँ? त्यही त।
तपाईँले नि के भन्छ उही टाउको दुख्यो पेट दुख्यो के के भन्दाखेरि पानी खान ठिक भइहाल्छ नि भने जस्तै हो क्या यो चाहिँ। त्यसो भन्नु चाहिँ क्या बढी बोझेर स्ट्रेस भयो त्यो भन्नु चाहिँ।
त्यही त।
जब मैले कसरी थाहा पाएँ भने जब मलाई म आफू पनि गुज्रेको त्यो कुराबाट होइन, जब तपाईँलाई रियल वेमा त्यो हुन्छ नि त्यो जेसुकै गरे पनि ठिक हुँदैन, तपाईँलाई त्यसमा ट्रिटमेन्टै चाहिन्छ क्या, किनभने तपाईँलाई त्यो रोग लागिसक्यो क्या, अब त्यहाँ सोच्ने नसोच्नेको कुरै हुँदैन क्या।
उहुँ। उम्।
फेरि थाहा छ शारीरिक स्वास्थ्यभन्दा एकदमै ठुलो हुँदो रहेछ क्या मानसिक स्वास्थ्य।
उम्।
तपाईँको जब मेन्टल हेल्थ ठिक छैन नि, अघि मैले जोड्न बिर्सेछु सुरुकै कुरामा, तपाईँले बेबी भइसकेपछि सबभन्दा धेरै थाहा पाएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मानसिक स्वास्थ्य चाहिँ एकदम धेरै महत्त्वपूर्ण हुँदो रहेछ शारीरिक स्वास्थ्यभन्दा भन्ने थाहा पाएको क्या।
उम्।
तपाईँ नि बरु शारीरिक रूपमा तपाईँ मेन्टली एकदमै हेल्दी हुनुहुन्छ तर शारीरिक रूपमा अशक्त हुनुहुन्छ भने तपाईँले त्यसलाई मेन्टली तपाईँ होइन म ठिक भइहाल्छु नि भनेर आफूलाई इन्करेज गरेर पनि भोलिको दिनमा बरु ठिक हुन सक्नुहुने रहेछ क्या। तर जब तपाईँ मानसिक रूपमै अस्वस्थ हुनुहुन्छ भने चाहिँ केही गरे पनि तपाईँ ठिक हुनुहुन्न क्या। त्यो डिप्रेसन चाहिँ सोचेर भयो भने चाहिँ त्यो चाहिँ कस्तो, त्यही अघि तपाईँले भने जस्तै हो क्या, जुत्ताको दुखाइ चाहिँ जुत्ता लाउनेलाई मात्रै त्यो परेपछि नि मलाई त्यो त्यसरी पनि मान्छेलाई आँसु आउँदो रहेछ भन्ने कुरा मैले डिप्रेसन भएपछि थाहा पाएँ क्या, त्यसरी पनि रुँदो रहेछ मान्छे भनेर क्या।
थाहा हुन्छ। त्यही त। चाहिँ किन डिप्रेसनमा जानुभएको तपाईँलाई थाहा छ अहिले यसो रिजन के भएछ भनेर?
मेरो चाहिँ यस्तो रहेछ खासमा चाहिँ, मेरो चाहिँ खासमा मेन ट्रिगर पोइन्ट चाहिँ सुरुमा चाहिँ आफ्नो वरिपरि कोही नभएको कुराले ट्रिगर गर्यो मलाई होइन।
उम्।
अनि बहिनी थियो, मेरो माइली बहिनी चाहिँ एकदम मसँगै बसिरहेको थियो, ऊ चाहिँ बाहिरबाट बिचरा उसको चाहिँ रेगुलर ऊ 10 इयर्स बाहिर बसेर आएको, अनि ऊ चाहिँ क्यान्सलमै आएको क्या यहाँ मेरो लागि भनेर चाहिँ कोही पनि हुँदैन दिदीलाई भनेर चाहिँ मेरो माइली बहिनी आएको थियो। अनि ऊ चाहिँ 7 मन्थसम्म हामीसँगै थियो, अनि 7 महिनापछि अब मैले नि त बुझ्नुपर्छ नि त कि पनि त ऊ त झन् एकदम इन्डिभिजुअल अर्कै मान्छे हो होइन, उसको त लाइफ छ के के छ।
उम्।
अनि उसलाई चाहिँ मैले आफूलाई पनि ग्रो गर्नु पऱ्यो, बस्ने भएपछि अब के गर्ने यहाँ बसेर भनेर त्यहाँतिर जानु पऱ्यो भनेर मेकअप क्लासहरू जोइन गराएर यताउता गराएर, अनि त्यसपछि अब उसलाई त बच्चाहरू म के के गर्छु अनि त्यसपछि बच्चा हेरेर बस मेरो भन्ने त हुँदैन नि त।
राइट। उम्।
अनि त्यही भएको भएर मैले चाहिँ अनि त्यो छुट्टै बस्छ, किनभने हामीलाई पनि बानी पार्नुपर्छ यो कुराहरू, जति छिटो एडप्ट गर्न सकेँ त्यति मलाई पनि सजिलो हुन्छ।
उम्।
अनि मैले आफैले राखिदिएँ, कान्छी बहिनी बाहिरै बस्थ्यो, अनि कान्छी बहिनी फ्ल्याटमा सिफ्ट गराएर आफैले राखिदिएँ होइन। तर जब बहिनी गयो भयो के भने पहिला त बहिनी हुँदाखेरि त ल 1 घन्टा हेर्दै हामी बाहिर गएर आउँछु ल भनेर यसो बाहिर जाने, जीवन जिरोमा दिनकै हिँड्न जाने अलिअलि उता एकदम त्यो ठिक थियो क्या।
उम्, उम्, उम्।
तर अब भयो कि अब त 24 आवर बच्चासँग निस्के पनि एक एकजना निस्किनु पऱ्यो नि त, कि जीवनजी निस्किनु पऱ्यो कि म निस्किनु पऱ्यो।
उम्।
एउटा टाइममा त मैले त त्यो विचार पनि गरिनछु कि ए मलाई पनि टाइम चाहिँदो रहेछ भनेर के होइन।
उम्।
अनि बहिनीहरू पनि बाहिर गयो, बहिनीले पनि बिचरा त्यसरी बुझिन कि म पनि कहिलेकाहीँ गइदिनुपर्छ भन्ने पनि भन्यो। ऊ आउँथ्यो टाइम भएसम्म, तर उसको क्लासेसहरूमा एकदम बिजी भएर ऊ पनि अब हुन्छ नि मैले बोलाएँ मात्रै आउने, उसले त नजानेर क्या, उसलाई थाहा नभएर, किन उसले भोगेको छैन नि त त्यो कुरा।
उम्।
अनि फेरि मैले फोन गर्ने बित्तिकै चाहिँ मेरो बहिनीहरू फेरि यति हुन्छ नि, मेरो हेल्पफुल भन्दा नि मेरो पिल्लर जस्तो क्या, यस्तो कि मैले एक कल फोन गरेँ भने उनीहरू जहाँ भए पनि आउँछ क्या, मलाई गाह्रो भए पनि नभए पनि होइन, त्यस्तो थियो।
हेल्पफुल।
त्यति बेलामा चाहिँ हामी चाहिँ यस्तो धेरै म चाहिँ एडप्ट हुनुपर्छ भनेर यस्तो ट्राई गरेछु कि मैले त्यो चाहिँ एकदमै त्यो जबरजस्तीको भएछ क्या।
आफैलाई हाबी भयो।
अनि त्यो जबरजस्तीको हुँदा त मलाई त एउटा टाइममा त कस्तो भने बाबु रुए पनि रिस उठ्छ, मलाई त चाहिँदै चाहिएको छैन क्या भन्नाले त्यस्तो भयो क्या। यति त्यो 24 मलाई कहीँ लगेर उसलाई कसैले राख्दै पनि हुन्थ्यो जस्तो भयो क्या मलाई त,
बच्चै मन नपर्ने।
मन नपर्ने मलाई त है। अनि त्यस्तो भयो। अनि म त राति सुतिरहेको छु, बाबु छेउमा सुतिरहेको छ, अनि म त कस्तो जे पाएँ त्यो इमेजिनेट गर्ने त्यस्तो त्यस्तो हुन थाल्यो क्या। अनि मैले त जीवनजीलाई चाहिँ भनेँ मैले, अनि म कति I tried so hard क्या, यो मेरो त्यही यो मेरो सोच मात्रै हो, मैले यसलाई कन्ट्रोल गर्न सकेँ भने चाहिँ म फाइन हुन्छु भनेर। तर मलाई त यस्तो डरलाग्दो र फेरि यति डरलाग्दो भिजुअलाइजेसन हुँदो रहेछ कि हेर्नु, त्यो चाहिँ मेरो त एक्सट्रिमली डायग्नोजै के भएको भने डिप्रेसनको लास्ट स्टेजमा पुगिसकेको म त। अब त्योभन्दा उता चाहिँ उयो अब लुगा खोलेर हिँड्न मात्रै बाँकी रह्यो क्या, लाइक त्यस्तोमा भएको म त पुगेको नि त।
त्यहाँसम्म पुग्नु भएको।
अनि मान्छेले भन्दाखेरि होइन काहीँ नभएको बच्चा, कसैले नभएको बच्चा भनेर कमेन्ट गर्छ क्या।
अँ।
त्यो कमेन्ट गर्नेहरू अफिसमा बसेर आफ्नो बच्चा कसलाई जिम्मा लगाएर गरे हुन्छ क्या फेरि, लाइक हुन्छ नि तपाईँ जब त्यो रियल वेमा जब कसैको गाह्रोलाई कसैले मजाक बनाउँछ भने चाहिँ त्यो एकदमै त्यो मान्छे कति कुन लेभलसम्मको त्यो गैर जिम्मेवार र अशिक्षित छ भनेर थाहा हुन्छ क्या भन्नु।
हो। कसैले नपाएको बच्चा भने जस्तो।
कसरी सबैले पाछ, तर पाउँदा पनि त मान्छेले त्यही मेसेज कमेन्ट गर्नलाई पनि थाहा छैन होला क्या। यो समस्याहरूबाट गुज्रेर हामीले त कति देख्छौँ नि, एउटा आमाले चाहिँ 3 महिनाको बच्चालाई चाहिँ नि मार्यो रे, आफू पनि मर्यो रे भनेर सुनिन्छ नि त हामीले होइन। त्यो सुन्दाखेरि कसैले पनि त्यहाँ भन्दैन क्या, सायद बुझेको मान्छेले मात्रै त्यहाँ कमेन्ट गरेको हुन्छ क्या। हेर्नु है के भन्छ तपाईँको बा डिप्रेसन थियो कि घरको मान्छेले साथ सपोर्ट गरेन होला, ठिक हुन सक्थ्यो भने बुझेको मान्छेले कमेन्ट गर्छ, नबुझेकोले के गर्छ भने आफू मात्रै मर्या भए भइहाल्थ्यो नि, बच्चालाई किन मार्नु पर्यो भनेर कमेन्ट गर्छ क्या। त्यही भएर नि यो एकदम क्या, यो तपाईँको संसार भनेको तपाईँको सोचमा सीमित छ क्या, तपाईँले कसरी सोच्नुहुन्छ तपाईँको लागि संसार त्यही हो क्या। त्यही भएर नि अर्काले कस्तो संसार देख्छ भनेर त्यो आफ्नो संसारमा ल्याउन पनि नखोज्नु, तपाईँ उहाँको संसारमा जान चाहनुहुन्न भने पनि तपाईँलाई ओके छ क्या। अनि यो कुरामा चाहिँ त्यति बेलामा चाहिँ मलाई बिहान उठेर मैले जीवनजीलाई के भने भने मलाई त एकदमै डिप्रेसन भयो जस्तो छ, म एकचोटि हस्पिटल जान्छु भने, किनभने मैले नै त्यो कुरा के रियलाइज गरेँ भने अरूलाई देखेर कति ठाउँमा म के भन्थेँ भने मलाई थेरापिस्टको जरुरी छ जस्तो छ भन्थेँ क्या, मेरै वरिपरिको मान्छेहरूलाई भेट्दा पनि म त्यो रियलाइज गर्न सक्थेँ भने फेरि हामी आफ्नोमा आउँदाखेरि चाहिँ मान्नै नचाहँदो रहेछौँ क्या,
झनै डर लाग्ने कि यसरी।
होइन मलाई भएकै छैन क्या, स्वीकार्नै नचाहने, जान त छोड्दैन, पहिला स्वीकार्नु पऱ्यो नि त होइन।
ट्रु।
उपचारमा जानलाई रोग लागेको छ भने स्वीकार्नु पऱ्यो क्या, स्वीकार्नै नचाहने। फेरि हाम्रो सामाजिक हिसाबले हामीलाई डिप्रेसन भनेदेखि पागलको औषधि खाइरहेछ भनिदिन्छ होइन। हुन त मलाई त्यो कुराहरूले पनि भएन कि, तर त्यो माइन्डको त्यो फङ्सन अब है त्यो हुन्छ नि, यो त भित्र त अनेक कुरा छ नि त, अब हामीले पो अहिले बुझेर अब यत्तिको भन्न सके होइन, त्यसले नै मलाई दिँदो रहेन रहेछ क्या त्यहाँ जानलाई, स्वीकार गर्न क्या नदिने क्या, त्यस्तो नै हुँदो रहेछ क्या थिच्या जस्तो। अनि मैले उहाँलाई भनेँ, अनि भनिसकेपछि अनि ल जाउँ न त भनेर डक्टरकोमा गएँ। अनि मैले त मेरो जे जे सिम्टम्स थियो त्यो भनेँ, कति सिम्टम्स त मैले जीवनजीको अगाडि भन्न नसकेर उहाँलाई बाहिर राखेर मैले भनेको छु क्या, मलाई यस्तो यस्तो फिल भयो भनेर क्या। त्यस्तो भयो भनेपछि चाहिँ अनि त्यसपछि ल तपाईँलाई त एकदमै, अनि उहाँलाई बोलाइसकेपछि जीवनजीलाई त डक्टरले के भन्यो भने पोसिबल छ भने उहाँलाई एकदमै कम्फोर्ट जोन कहाँ हुन्छ, उहाँको साथीको घर हुन्छ कि उहाँले जहाँ बस्न चाहनुहुन्छ त्यहाँ उहाँलाई राखेर बाबु लिएर तपाईँ कतै जानु भनेर भन्यो है, त्यतिसम्म भनेको।
ओ।
अनि त्यो कुरामा चाहिँ फेरि मैले एउटा कुरा के रियलाइज गरेँ भने लाइक फेरि मैले एट the same time त्यो पनि मैले सोचेँ कि होइन अब चाहिँ मैले त स्वीकार्नु पऱ्यो नि त मलाई रोग लागेको छ भनेर, अब चाहिँ मैले सन्चो हुनेतिर मैले हिल गर्नेतिर लाग्नुपर्छ भन्ने पनि मैले आफैले सोचेँ। मैले औषधि जम्मा 2 दिन खाएँ होला, ब्रेस्ट फिडिङमै थिएँ नि, अनि औषधि पनि त्यही हिसाबको डोज कम खालको दिएको थियो।
ब्रेस्ट फिडिङमै गर्नुभएको थियो?
अनि मलाई चाहिँ फेरि राति निन्द्रा चाहिँ लाग्ने नलाग्ने होइन, राति निन्द्रा नलाग्ने होइन, त्यो माइन्डमा चाहिँ कस्तो हुँदो रहेछ भने त्यति बेला चाहिँ ओभर स्टिमुलेट हुने रहेछ क्या। तपाईँ एउटा मात्रै कुरामा ध्यान नै गर्न सक्नुहुन्न क्या। म तपाईँसँग कुरा गरिरहेको छु भने अहिले मेरो माइन्डमा 200वटा जति इमेज आइसक्छ क्या, अनि म कहाँ कहाँ पुगिरहेको हुन्छ होइन, त्यस्तो हुँदो रहेछ क्या त्यो बेलामा चाहिँ। अनि औषधि एक दिन खाएँ, अनि भोलिपल्ट पनि खाएँ, अनि त्यसपछि ठ्याक्क मलाई यो अभिमन्युको कुरा आयो। अनि म त्यहाँ गएर त्यहाँ कुरा गरेपछि मलाई त्यहाँको माहौलले एकदमै हुन्छ नि बल्ल म चाहिँ म हुन पाएँ भने जस्तो, किन दिनभरिको टाइम अलिकति ब्रेक टाइम जस्तो पनि भयो मलाई।
हिल भयो।
अनि त्यहाँबाट त्यहाँ कुराहरू गरेँ। अनि औषधि चाहिँ मैले कस्तो एकदम चाहिँदा मात्रै खाइरहेको थिएँ, रेगुलर चाहिँ खाइरहेको थिएँ नि, तर त्यस्तो चाहिँ नगर्नु भन्छु म है, डक्टरले भनेअनुसार चाहिँ पुरा चाहिँ गर्नु।
अन्त मेडिटेट गर्ने म पहिला, अनि मेडिटेट गर्न थाल्दा त मेडिटेसनमा त ध्यान नै नजाने हो।
त्यो कति कुरा निस्किन्छ नि झन् आँखा चिम्लेपछि त।
अनि कस्तो गाह्रो हुने है मलाई त, मेरो टाउको नै भारी भएको छ, त्यस्तो त्यस्तो हुने रहेछ। अनि सोचको मात्रै कुरा होइन क्या, सोचको कुरा हुन्थ्यो भने चाहिँ अर्कै खालको एक्सन हुन्छ, तर तपाईँले कन्ट्रोल गर्न खोज्दा खोज्दै पनि तपाईँ कन्ट्रोल गर्न सकिरहनु भएको छैन हुन्छ नि। अनि खालि त्यो सुसाइडल थट मात्रै आइरहेछ होइन, त्यस्तो त्यस्तो हुने क्या भन्नाले हुन्छ नि, एकदम एक्सट्रिम लेभलमा त्यस्तो हुने क्या हुन्छ नि। अब त म बरु मलाई चाहिँ यो एकदम यो टेन्सन लिनुभन्दा, यो स्ट्रेस लिनुभन्दा चाहिँ बरु म छैन भने चाहिँ सबै कुरा सामान्य हुन्छ जस्तो फिल हुने, कि मेरो वरिपरिको मान्छे नभइदिए हुन्थ्यो जस्तो फिल हुने, यस्तो डेन्जर खालको हुँदो रहेछ क्या यो। यो चाहिँ मलाई लामो समय भएन, तर जति समय भएन अनि मैले चाहिँ यसलाई बुझ्न पनि मौका पाएँ कि ए एकदमै डेन्जरस कुरा रहेछ भनेर क्या।
बल्ल मान्छेको मेन्टल हेल्थ कतिको रहेछ भन्ने कुरा फिल भयो।
अब तपाईँ बाँच्नु भनेकै खासमा चाहिँ तपाईँ मानसिक स्वास्थ्य भएर बाँच्नु भनेको चाहिँ खास रियल वेमा बाँच्नु हो क्या। तपाईँ मानसिक स्वास्थ्य बिग्रेपछि तपाईँको त आयु पनि त्यति लामो हुँदैन, यो त ग्यारेन्टी हो। फेरि त्यो मान्छेले केही न केही गर्छ भन्छौँ नि हामी, कसैले हेरेर कसैको कुरा सुनेर होइन यसले त केही गर्छ कि क्या भनेर हामी अज्युम गर्छौँ नि, त्यो अजम्सनको कारण चाहिँ उसको मानसिक स्वास्थ्य हामीले थाहा पाएर हो क्या। अनि त्यही भएर त्यो नत्र भने हेर्नु न, आफूले आफूलाई मार्ने समय स्थितिमा किन पुग्छ मान्छे, सोचले पुग्छ, त्यसपछि त उसको सोचको त्योभन्दा एक्सट्रिम लेभल के हुनसक्छ र।
त्यही त।
अनि त्यो चाहिँ बिरामी नै हो क्या। त्यो चाहिँ उही योगा गऱ्यो भने लाइक हुन्छ नि, पानी खायो भने उही टाउको दुखेको त ठिक होला, तर क्यान्सर हुँदा त औषधि नै गर्नुपर्छ नि त, किमो नै चढाउनु पर्छ नि त, तँलाई सोचेर क्यान्सर भयो भन्दैन नि मान्छेले। हो त्यस्तै नै हो क्या यो चाहिँ, त्यसरी नै लिनुपर्छ।
यसलाई त्यसरी नै लिनुपर्छ र राइट टाइममा राइट हेल्प सिक गर्नु चाहिँ पर्छ। अब यो तपाईँले भन्दा कति मम्सहरूलाई पनि सायद फिल भयो होला होइन, ए यस्तो मलाई भएछ म चाहिँ जानुपर्छ कतै होइन। कहिलेकाहीँ एउटा सानो पुसले पनि मान्छेलाई धेरै अगाडि पुऱ्याउँछ नि त। अनि कतिजनाको चाहिँ लभ लाइफकै हस्बेन्ड वाइफको पनि कुराहरू नमिल्ने, आफ्टर बेबी होइन, त्यस्तो पनि म्याक्सिमम् हुन्छ नि। तपाईँको भयो त्यस्तो?
होइन, मेरो त हाम्रो त त्यस्तो टचवुड है, हाम्रो चाहिँ कनेक्सन नै, हाम्रो त सुरुदेखि नै मैले त जति ठाउँमा कुरा गरेँ पनि हाम्रो कुराहरू त अब अर्कै नै छ होइन। त्यो झन् त्यस्तो त्यो भए त म त पुरै भइहाल्थेँ नि, त्यो एक्सट्रिम लेभलबाट पनि पार गर्थेँ म त, कहाँ त्यस्तो त। उहाँ त हाम्रो त झन् पहिला पनि एकदमै नै राम्रो, झन् अन्त बाबु भएपछि त कनेक्सन अति नै बोन्डिङ अति नै उ भएको छ क्या।
राम्रो छ। त्यही त, किन कतिजनाले कस्तो पनि भन्छ नि यो बन्डिङकै कुरामा, अनि कसै हस्बेन्ड वाइफको रिलेसन बिग्रिरहेछ भने चाहिँ बच्चा भएपछि रिलेसन राम्रो हुन्छ, बच्चा ट्राई गर भन्यो, अन्त झन् बच्चा भएपछि झन् अर्कै टेन्सन भइरहेको हुन्छ नि त, झन् रिलेसन ब्रेकआउट हुने खालको हुन्छ नि त। सो के सजेस्ट गर्नुहुन्छ तपाईँ चाहिँ यस्तो कुराहरूमा चाहिँ?
त्यो अब तपाईँको रिलेसन सुरुमै नराम्रो छ भने त बच्चा किन प्लान गर्ने हेर्नु, त्यो बच्चा त्यो थेरापिस्ट होइन, उसले तपाईँहरूको रिलेसनको पुरै रिलेसन थेरापिस्ट जस्तो गरी युज गर्न पनि मिलेन होइन। सबभन्दा पहिला तपाईँहरूको कनेक्सन राम्रो हुनु पऱ्यो, किनभने प्लान गरेर बेबी गर्दाखेरि अझ राम्रो हुन्छ होइन। अब हामी पहिलाको कुरा नगरौँ, अब पहिला जस्तै मैले अब बारम्बार भन्नुपर्छ कमेन्टको कुरालाई पनि मेन्सन गरेर होइन, भन्नाले अब पहिला त अब जस्तै कमेन्ट गर्दाखेरि हाम्रो आमाहरूले यसरी हुर्काए होइन, हाम्रो आमाहरूले यस्तो नगर्दा नि भएको थियो, ग्याल ग्याल जन्माउँदा नि भएको थियो भन्दाखेरि त अब हाम्रो पुर्खाहरू त जङ्गलमा बस्या भए नि भएको थियो, हामी किन अहिले लुगा लाएर यहाँ चिटिक्क परेर घर सिमेन्टेड घरमा आएर बस्नु परेको छ भने चाहिँ परिवर्तित हुन्छ नि त समाज होइन। अब हिजोको दिनमा हाम्रो के भन्छ हजुरबाहरूलाई चाहिँ उहाँ सिकार गरेर खेल्न पुगेको थियो, अहिले हामीले किन पैसा कमाउनु पऱ्यो भनेर त कसैले भन्दैन नि त।
त्यही त।
यो कुराहरू पनि यस्तै कुराहरू हो के भन्नाले हरेक कुराहरू समयसँगै परिवर्तनशील छ, त्यो परिवर्तनलाई तपाईँले स्वीकार्दै जानुपर्छ होइन। किन हामी 21औँ शताब्दी, अब यो शताब्दी सकेपछि 22औँ शताब्दी आउँछ होइन, किन शताब्दी चेन्ज भइरहेछ त भने त्यो अनुसारका हामीले सानो कसैले कुरा गर्यो भने पनि हामी उदाहरण 21औँ शताब्दीमा पनि यो मान्छेले के सोच्या होला किन भन्छौँ त होइन, भनेको जेनेरेसन अनुसार तपाईँको टाइम अनुसार तपाईँको सोच परिवर्तन हुन्छ होइन, एभ्री सिङ्गल थिङ परिवर्तन भइरहेछ क्या। अनि त्यो परिवर्तनशीलतालाई चाहिँ एक्सेप्ट गर्नुपर्छ।
त्यो एक्सेप्ट गर्नु नै पर्छ।
एक्सेप्ट तपाईँ गर्न सकिरहनु भएको छैन भने तपाईँ धेरै पछाडि परिरहनु भएको छ भनेर तपाईँले बुझ्नुपर्छ। अब त्यसको लागि अनेकन कुरा छ, त्यो अनेकन कुराहरूमा रिसर्च पुग्नु पर्यो। अनि त्यस्तै नै हो क्या भन्नाले जस्तै हिजोको दिनमा के भएको थियो छोडौँ न, आज अबको दिनमा के गर्दा बेटर हुन्छ त्यो गर्ने हो नि त। किनभने कुनै दिन त हाम्रो त हजुरबा हजुरआमालाई त क्यान्सर भन्ने थाहा थियो त, थिएन नि त थाहा होइन।
एक्जिस्ट गर्छ नि थाहा थिएन होला यो चिज।
अब अहिलेको लागि चाहिँ हाम्रो लागि केही हुँदैन थियो, यसलाई भएर चाहिँ क्यान्सर, यसलाई त उपचार पनि नगर्ने भनेर त कसैले भन्दैन नि त होइन। डायग्नोज भएपछि मान्छेले गर्छ नि, यो सोच पनि ममा के डायग्नोज भइरहेछ भनेर आफूले गर्नु पऱ्यो कि लाइक डायग्नोज गर्नु पऱ्यो कि कुन रोग लागेको रहेछ भनेर डायग्नोज गर्नुपर्छ होइन। त्यस्तै अनि हिजोको दिनमा जे थियो थियो, तर अबको दिनमा चाहिँ कसरी मतलब म्यानेजेबल कसरी हुन्छ भन्दाखेरि चाहिँ प्लान गर्नु पऱ्यो दुईजनाको।
प्लान।
अब अहिले सबैजनाले स्वीकारेको कुरा अहिले हाम्रो खानेकुरादेखि लिएर इन्भाइरोमेन्टदेखि लिएर ग्लोबल वार्मिङ भन 10वटा कुरा छ होइन। अनि त्यसमा पनि तपाईँको मेन्टल स्ट्रेस भन के छ। त्यही भएर श्रीमान श्रीमतीको सम्बन्ध एकदम राम्रो छ भने मात्रै बच्चा प्लान गर्ने, अनि त्यो बच्चा प्लान गर्दाखेरि पनि एकदम प्रिपेयर्ड भएर मात्रै प्लान गर्ने, न कि अर्काले जन्माइसक्यो, म त ढिला भइसकेँ, मेरो त उमेर गइसक्यो, अनि फल्नाले के मलाई चारचोटि के भनिसक्यो, त्यो कुराले होइन क्या। अब चाहिँ तपाईँ प्रिपेयर्ड हुनुभयो भने मात्रै अनि तपाईँले बल्ल त्यो बच्चाको टेक केयर राम्रोसँग गर्न सक्ने हुन्छ नि त होइन।
सक्नुहुन्छ, त्यही त।
अनि त्यही भएको भएर त्यही भएर त्यो हिजोको दिनमा हाम्रो आमाहरूले कसरी जन्माउनु भएको थियो, बुवाहरूले कसरी जन्माउनु भएको थियो भन्दाखेरि आज सरकारी नै स्कुल पढेको, हिजो सरकारी नै स्कुल पढेर राम्रै ग्रेड लिएर आएको मान्छेले पनि आज आफ्नो बच्चालाई त बोर्डिङ स्कुलमा हाल्न खोज्छ नि त। किन खोज्छ त? उसले त्यो परिवर्तनशीलतालाई स्वीकारेको हो नि त। म हिजो सरकारी स्कुलै पढेँ अथवा मेरो दाइ हिजो सरकारी स्कुलै पढेँ, मेरो बहिनी हिजो सरकारी स्कुल पढेर यस्तो डक्टर भएको छ, यसलाई पनि सरकारी स्कुलै हालिदिन्छु, कसैले भन्दैन क्या।
त्यही त।
किनभने त्यो जेन्युनली त्यो कुरामा उसले उसको प्रोग्रेस चाहेको हो क्या। भोलिको उसले कम्पिटिसन समाजमा कस्तो खालको व्यक्तिहरूसँग गएर उसले कम्पिट गर्नुपर्छ भन्ने कुरा उसले बुझेको हो क्या होइन। फेरि मैले यो भनिरहेको छैन कि सरकारी स्कुल पढ्नु चाहिँ नराम्रो हो भनेर, तर म्याक्सिममले त राम्रै स्कुल पढाउँ भन्ने सोच्नुहुन्छ त। किनभने अबको जेनेरेसनमा कस्तो खालको मान्छेसँग कम्पिट गर्नुपर्छ भन्ने जानेर नजानेर बुझेर अनि त्यो एक्सन गरे हो क्या।
गर्ने।
त्यही भएर हरेक कुरालाई त्यसरी लिनु पर्यो।
हो। त्यही त, एक्सेप्ट गर्नै पर्यो, लाइफ चेन्ज भइरहेको छ। अब हाम्रो शारीरिक चेन्जेस भए जस्तो त हो नि सबै चिज पनि होइन, भएर त्यो एक्सेप्ट गर्नै पर्यो।
हो।
सो अब यही चेन्जेसको कुराकानी गर्दाखेरि बिचमा एउटा चेन्जेस नयाँ तपाईँ चाहिँ अब पोलिटिकली इन्क्लाइन हुनुहुन्छ भन्ने कुरा पनि आयो होइन। सो तपाईँ चाहिँ एउटा इस्टाब्लिस्ड पोलिटिकल पार्टीमा जानुभयो। अब जस्तो कलाकार भएपछि चाहिँ कुनै पनि पार्टीको चाहिँ कुराकानी गर्न अथवा हुन्छ नि भन्दा नि ऱ्यासनल हुनुपर्छ भनेर भन्छ नि त, बट then तपाईँ त पुरै भोकल हुनुहुन्थ्यो तपाईँ आफ्नो पार्टीको लागि अब यो गर्ने त्यो गर्ने भनेर। सो त्यो चाहिँ किन ऱ्यासनल हुन नखोज्नु भएको कि किन चुज गर्नुभएको किन थियो?
होइन, एउटा समयमा म पनि पार्टी कलाकार भनेको चाहिँ स्वतन्त्र हुनुपर्छ, कुनै पार्टीको झन्डा मुनि बस्नु हुँदैन भनेर म आफै मेरै पनि पुरानो स्टेटमेन्ट हेर्नुभयो भने त्यो पाउनुहुन्छ होइन।
पार्टीको
तर पछिल्लो समयको राजनीतिक यो सामाजिक परिवर्तन जुन भयो नि देशमा, देशको परिवर्तन जस्तो भयो, अनि त्यसले गर्दाखेरि चाहिँ अब यो वैकल्पिक शक्तिको विकल्प छैन भन्ने चाहिँ मैले फिल गरिराखेको कुरा थियो होइन। अनि त्यसपछि अनि मलाई फेरि म राजनीतिमा जान्छु भनेर मेरो प्लान पनि केही पनि थिएन, अनि मैले त्यो सोच गरेको पनि थिइनँ। म आफ्नै काममा हुँदाखेरि मलाई प्रस्ताव आयो, अनि प्रस्ताव आउँदाखेरि चाहिँ केन्द्रीय सदस्यको प्रस्ताव आउँदाखेरि चाहिँ मैले राम्रोसँग बुझेर कस्तो भने हामीले बाहिरबाट जुन नेपाल बनाउन खोजिराखेको छौँ यस्तो खालको खाका चाहिँ भइदियो भने चाहिँ, किनभने म कलाकार हुनुभन्दा अगाडि एउटा सचेत नागरिक हो क्या, देशको नागरिक हो जसले चाहिँ देशलाई समृद्ध भएको हेर्न चाहन्छ।
पहिला।
अनि त्यो हेर्न चाहँदै गर्दाखेरि मलाई नै तपाईँ पनि आउनुहोस् न त हातेमालो गर्न, कस्तो देश बनाउनुपर्छ हामी सँगै बसेर छलफल गरेर बनाउन सक्छौँ नि त भन्दाखेरि त्यो कुरामा म होइन होइन नाइ नाइ तपाईँहरू बनाउनुहोस्, म बाहिरबाट हेरेर ठिक छु भन्न मलाई मन लागेन होइन। अनि त्यसरी पनि म चाहिँ यो त झन् मेरो लागि एकदमै अवसरको कुरा हो भन्ने मैले त्यसरी लिएँ कि। अनि त्यही भएको भएर पनि मैले चाहिँ अहिलेको अब हुन्छ नि राजनीतिक निकासको कुरादेखि लिएर एभ्रिथिङमा म कसरी अगाडि बढ्दा ठिक हुन्छ, फेरि यही अप्रोच पनि सायद अरू कहीँबाट भएको भए म एक्सेप्ट गर्दिनँ थिएँ होला होइन। अनि त्यो बेलामा
राइट, म यही सोध्न थिएँ, एक्सेप्ट गर्नुको मेन राष्ट्रसभा पार्टीलाई एक्सेप्ट गर्नुको तपाईँको मुख्य कुरा चाहिँ के थियो, तपाईँको रिजनिङ चाहिँ?
होइन उहाँको एजेन्डाहरू मन परेर हो मलाई खासमा चाहिँ होइन। अब अबको देश कस्तो हुनुपर्छ, किनभने अब त बल्ल हाम्रो लगभग लगभग जस्तो कति कुराहरूमा चेन्जेस भइरहेछ होइन। अनि चेन्जेस हुँदाखेरि चाहिँ जस्तै उहाँहरूले देशलाई जस्तै सुरुमै पनि म त्यसरी अग्री भइसकेको थिइनँ क्या, सुरुमै पनि ठिकै छ म एउटा टाइम लिन्छु म सोध्छु नि त भन्दाखेरि म जब एउटा पार्टीको मिटिङमा गएँ अनि त्यहाँ एउटा प्रोग्राम जस्तो भयो अनि त्यहाँनिर उहाँहरूले जब हामीलाई जस्तो गरी ट्रेन गर्नुभयो नि मैले एकदमै कम्प्लिट डिफ्रेन्ट पाएँ। मैले पोलिटिक्स यसरी पनि गरिन्छ भनेर मलाई थाहा थिएन कि त्यहाँको उहाँहरूको अनुशासन अनि त्यहाँ उहाँहरूले हुन्छ नि आफ्नो पार्टीमा आउनुभएको मान्छेहरूलाई गर्ने व्यवहार अनि उहाँहरूले हामी चाहिँ खासमा के मोटिभले जोडिरहेछौँ है, त्यहाँ अनावश्यक केही कुरा छैन क्या। हामी यहाँ के एजेन्डा लिएर के मोटिभले हामी जोडिरहेछौँ होइन। हाम्रो पहिलो चाहिँ नि मोटिभ के हो भन्दाखेरि त देश बनाउने हो नि त, देशलाई समृद्ध बनाउने हो। त्यसमा अब हामी सबैजनाको कस्तो खालको भूमिका रहन्छ भनेर उहाँहरूले जस्तो खालको त्यो एउटा इन्टरेक्सन प्रोग्राम जस्तो राख्नु भएको थियो, म त्योबाट एकदमै इन्सपायर्ड भएँ क्या। किनभने मैले त यसरी सोचेकै थिइनँ कि मलाई अनेस्टली भन्नुपर्दाखेरि त्यहाँनिरको हाम्रो जस्तो खालको कुराकानी हुन्छ, मैले एकदमै अहिलेसम्म मैले मेरो लाइफमा एकदमै पोजिटिभ र एकदमै फ्रुटफुल ठाउँ अनि मेरो एकदमै आनन्द लाग्ने ठाउँ भेटेको चाहिँ थिएटर थियो क्या। म त्यहाँ गएँ अनि मलाई चाहिँ सुरुमा चाहिँ ला म त अर्कै ठाउँको मान्छे, म अर्कै ठाउँमा मलाई अक्वर्ड जस्तो भइरहेको थियो, तर त्यो एउटा माहौल नै मलाई त्यो थिएटरको माहौल जस्तो भयो क्या। सबैजना एउटै मोटिभले जोडिनु भएको छ होइन, अनि त्यहाँ अरू अनावश्यक कुराहरू केही पनि छैन। अनि सबैजनाको मुख्य कुरा भनेकै तपाईँको जस्तै यो पोलिटिकल एउटा हुन्छ नि, एउटा पावर आउने बित्तिकै यो भनसुनको कुरा हुन्छ, यस्तो यस्तो कुराहरू हुन्छ, त्यहाँ सबभन्दा पहिला त्यो कुरालाई चाहिँ नि तपाईँको रोक्ने काम भइरहेछ होइन, यताउता भइरहेछ।
कट अफ गर्नु।
अनि मलाई उहाँहरूको कुराहरू एकदम मन परेपछि चाहिँ अनि मैले हुन्छ भनेर बनायो खासमा।
त्यही त, अब त्यसमा क्वेसन पनि कस्तो आउँछ भन्दाखेरि त्यो पार्टी रासोपा पार्टीमा तपाईँ जोइन गर्नुको मुख्य रिजन चाहिँ कुनै व्यक्तिगत व्यक्तिको प्रभावले गर्दा हो कि, किनभने अहिले त बालेन शाहले गर्दा चाहिँ त्यता गयो होइन, अथवा रविले गर्दा चाहिँ त्यता गयो भनेर विथ ड्यु रेस्पेक्ट त्यो रिजनिङ आएर पनि रहेको हुन्छ। तपाईँको चाहिँ खासमा मेन रिजनिङ चाहिँ कुनै व्यक्तिको प्रभावले गर्दा थियो कि मूल एजेन्डै थियो?
होइन, उहाँहरू व्यक्ति पनि एकदमै प्रभावशाली व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरूको आफ्नो आफ्नो उयो छ। जस्तै मलाई उहाँहरू दुईजना जोडिनु चाहिँ यो पार्टीमा मेरो प्रवेश गर्नु एउटा आधार पनि हो। किन भन्दाखेरि उहाँहरूले आफ्नो कार्यक्षमता अगाडि नै प्रदर्शन पनि गरिसक्नु भएको छ अनि कस्तो खालको व्यक्ति हो भनेर थाहा पाएर पनि हो होइन।
एउटा रिजनिङ चाहिँ।
उहाँहरूले इनिसिएट गरिराख्नु भएको छ भनेपछि पक्कै पनि यो पार्टीले नराम्रो गर्दैन भन्ने मेरो विश्वास पनि हो। अनि त्यो सँगै पार्टीभित्र उहाँहरू त देखिएको मतलब नेतृत्व गर्ने व्यक्ति हुनुभयो, त्यो भित्र धेरै खम्बाहरू यस्तो हुनुहुन्छ जसले चाहिँ भनौँ न जो चाहिँ धेरै अगाडि आउनु भएको छैन होला। अब अहिले त पछिल्लो समय चुनावले गर्दाखेरि धेरै उहाँहरूको हुन्छ नि छ, त धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ कि जो चाहिँ एकदमै राम्रो विचारधारा राख्ने र पार्टीलाई एकदमै हुन्छ नि पार्टीको पिल्लर हुनुहुन्छ क्या। उहाँहरूसँग पनि मेरो कम्युनिकेसन सबैजना त्यहाँ एउटै विचारको व्यक्तिहरू हुनुहुन्छ होइन। अनि मलाई चाहिँ कुनै एक व्यक्तिको कारणले भन्दा पनि त्यो पार्टी चाहिँ वैकल्पिक शक्तिको विकल्प थिएन अहिले खासमा चाहिँ।
थिएन।
अनि एकदम म मेरो लागि एकदम आशाको वैकल्पिक शक्ति भनेकै रास्वपा थियो, त्यही भएर नै म प्रवेश गरेँ हो।
सो सबै कुरा रिजनिङ चाहिँ मिल्यो एकमुष्ट चाहिँ।
हजुर,
सो तपाईँ चाहिँ अब सांसदको लिस्टमा आउनु भएन भन्ने पनि कुरा आयो नि त, त्यो चाहिँ किन होला?
होइन, म केन्द्रीय सदस्य मात्रै हो नि त, म समानुपातिकमा म होइन। यो एकदमै धेरै कन्फ्युजन भइरहेको छ। समानुपातिकमा मेरो नाम थिएन पनि, मलाई त्यसको लागि भनिएको पनि होइन। मलाई सेन्ट्रल कमिटी मेम्बर CCM को लागि भनेको हो, जसमा चाहिँ म अहिले पनि छु अनि त्यसमै मेरो प्रस्ताव पनि भएको थियो।
सो त्यसरी नै तपाईँले कार्य पनि अगाडि बढाउनु हुन्छ, त्यसमा हुनुपर्ने कार्य।
हजुर,
सो त्यसमा तपाईँको चाहिँ मुख्य भूमिका चाहिँ के छ?
अनि हाम्रो चाहिँ खासमा त्यही नै हो। अब अहिले त लगभग 2/3 सरकार बनेको छ। अब केन्द्रीय सदस्यको काम भनेकै सरकारले राम्रो काम गरेन भने खबरदारी गर्ने हो। अब पार्टीमा पनि जुन विधि विधानहरू बन्छ त्यसलाई हामीले चाहिँ एनालाइज गर्ने अनि मतलब राम्रो छैन भनेदेखि त्यसलाई रोक्ने अथवा यो भइराखेको छैन भन्ने खबरदारी गर्ने, त्यो नै हो खासमा चाहिँ नेतृत्वमा।
एनालाइज गर्ने, Check and balance.
जे होस्, अब धेरैजना थाहा पनि हुँदैन, जस केन्द्रको उहाँहरूले छान्नु भएको आधिकारिक नेता भनौँ न, नेतृत्व लिन सक्ने त्यो स्थानमा छु। अनि त्यसपछि त्यो मेरो आफ्नो लागि त्यो भनौँ न, किनकि समर्थन मात्रै भन्दा हाम्रो काम अलिकति अर्कै खालको पनि छ कि सबै काम राम्रै हुन्छ भन्ने पनि छैन होइन। उहाँहरूको अब कोसिस होला, तर कति कुराहरू त हामीले पनि गर्नुपर्छ नि त। अनि त्यही भएको भएर त्यसमा चाहिँ मेरो काम चाहिँ त्यही, अब हाम्रो काम हामी धेरैजना छौँ अनि हाम्रो काम चाहिँ त्यही।
सो अबको फ्युचरमा चाहिँ तपाईँ पोलिटिकली एकदम एक्टिभ भएको देख्न पाइन्छ हामीहरूले।
अब म कस्तो भने लाइक हुन्छ नि, अब मैले अब एक्टिभ नै हो, एक्टिभली नै लाग्छु त्यो कुरा, तर हुन्छ नि इन फ्युचर जस्तै कस्तो भने अब मलाई फेरि यहाँबाट अब जस्तै म केन्द्रीय सदस्य भएँ, भोलि फेरि म केमा जाउँला केमा, त्यस्तो छैन मेरो अहिलेसम्मको स्थिति केही छैन। अहिले मलाई दिएको कार्य जे छ, म जुन जिम्मेवारीमा छु त्यो जिम्मेवारीलाई मैले एकदम इमान्दार भएर वहन गर्न सक्नु पर्यो भन्ने नै छ। अब त्यसमा चाहिँ म इमान्दार भएर लाग्छु, त्यही हो।
त्यसपछि के हुन्छ?
त्यसपछि के हुन्छ भन्ने कुरा जस्तै यो हुन्छ अनि त्यसपछि म फेरि यति वर्षपछि यो हुन्छु, यस्तो मलाई के पनि छैन त्यो।
ओके।
किनभने पहिला सुरु त मैले पाएको काम, मैले त्यो म आफू केन्द्रीय सदस्य हुँदै गर्दाखेरि पनि यसको जिम्मेवारी एकदमै ठुलो छ होइन। त्यो काममा मैले सही तरिकाले मैले त्यो काम गर्न सक्छु कि सक्दिनँ। पहिला सुरु त मैले त्यहीँनिर गर्नुपर्ने रिसर्चहरू, मैले गर्नुपर्ने कुराहरू, अघिल्लो नेतृत्वलाई हेरेर सिक्नुपर्ने धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ त्यहाँनिर होइन। उहाँहरूलाई मैले हेरेर मैले कति कुराहरू सिकेर, नबुझेको कुराहरू बुझेर पढेर अझै धेरै लामो समय छ नि त, अनि त्यो समयमा चाहिँ म आफ्नो एकदम कार्य चाहिँ इमान्दार भएर गर्ने कोसिस गर्छु।
त्यसको लागि पनि एकदम बेस्ट विसेस। अभियसली तपाईँले यो काम पनि अरू प्रोजेक्ट जस्तो हामी तपाईँ हेरिरहेको छौँ त्यसरी नै एकदम अब्बल गर्नुहुन्छ भनेर आश गरेको छु।
धन्यवाद।
अब चाहिँ हाम्रो नेक्स्ट सेगमेन्ट छ जहाँ चाहिँ हामी ऱ्यापिड फायर राउन्ड एउटा गेम खेल्छौँ अनि कन्भर्सेसन कन्टिन्यू गर्छौँ है त।
ओके, हस् हस्।
सो यहाँ चाहिँ हाम्रो फ्यु क्वेसन्स छ, क्वेसन हुनसक्छ, कुनै व्यक्तिको नाम हुनसक्छ, जे पनि हुनसक्छ, त्यो चाहिँ तपाईँले अब आफ्नो हिसाबमा डिफाइन गर्नुपर्ने हुन्छ। सो एउटा एउटा पिक गर्दै, हजुरले पिक गर्दै अब आफूसँग राखेर पनि अब तपाईँले गर्दा हुन्छ, कसरी सजिलो हुन्छ।
ए ओके, मैले नै गर्नु पऱ्यो। One mistakes in life you regret the most. त्यस्तो रिग्रेट गर्नुपर्ने मिस्टेक त केही गरेको छैन हौ मैले, हो सिरियसली, किनभने त्यस्तो गर्नु पनि हुँदैन जस्तो लाग्छ।
ओके,
Phase of life, if your life had a
skip button होला,
A skip, म त एसएलसिआइपिएसलाई skip but which part would you skip? अब यस्तो पनि केही छैन, रिग्रेट नगरेपछि स्किप गर्ने भन्ने पनि त्यस्तो पनि नहुँदो रहेछ होइन।
दुइटै एउटा एउटै भनौँ न आयो।
तर त्यो अब टिन एजको एक दुईवटा कुराहरू हुन्छ नि, लाइक एक दुईवटा चाहिँ त्यो चाहिँ अब त्यो कस्तो गाइडेन्स नमिलेर हो कि कस्तो कस्तो अर्कै सोच थियो क्या मेरो, अनि त्यो चाहिँ लाइक म
स्किप गर्न पाएँ।
स्किप गर्थेँ होला त्यो पार्ट चाहिँ लाइक। ए ओके, रासोपा रहेछ यो चाहिँ होइन। अहिलेको लागि एकदमै आवश्यक पोलिटिकल पार्टी, अनि जसमा चाहिँ एकदमै नेतृत्व लिन सक्ने व्यक्तिहरू संलग्न हुनुहुन्छ र देशले एकदम छिटै नै एकदम समृद्धितिर देश लम्किन्छ, म त्यति भन्छु।
आशा छ।
एकदमै भेरी मच। तपाईँले अहिलेसम्म सुन्नुभएको आफ्नै बारेमा सबैभन्दा ठुलो र्युमर? अब त्यस्तो पनि केही छैन, के छ र त्यस्तो, लाइक
यस्तो हल्ला खल्ला आफ्नो बारेमा अति नपत्याउनै गाह्रो हुने।
पत्याउनै गाह्रो हुने पनि त्यस्तो र्युमर पनि सुनेको छैन हौ, के छ यो त पुरै सोच्नु पर्ने टाइपको रहेछ। अहिले छैन, सम्झ्यो भने भन्छु ल।
ल हुन्छ हुन्छ।
Theatre or movie? दुइटै हो, तर मुभी अहिले टाइमको लागि। How do you define love? Love is what you feel. तपाईँले एक्सप्रेस गर्न सक्नु भएन भने त्यो लभको केही काम छैन। लाइक फिल गराउन सक्नु पऱ्यो, त्यही नै हो लभ।
एक्सप्रेस चाहिँ गर्नु पर्यो।
जति फिल गराउन सक्नुहुन्छ त्यति नै लभ हो खासमा। के ल आमा। ओके, आमालाई चाहिँ खासमा चाहिँ यस्तो रहेछ, आमा पनि मान्छे हो भनेर चाहिँ समाजले चाहिँ अलिकति बुझ्न खोज्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। आमा चाहिँ तपाईँको आमा पनि मान्छे हो भन्ने भन्दा नि एकदम देवत्वकरण गर्नतिर लाग्छ नि त। तर मेरो लागि चाहिँ मेरो मम्मी पनि मान्छे हो, अनि उहाँको पनि आफ्नै एउटा लाइफ पनि छ हामीलाई छोडेर पनि।
भगवान्।
अनि त्यो कुरा चाहिँ म जहिले पनि रेस्पेक्ट गर्न खोज्छु, अनि त्यसपछि बुझ्न खोज्छु, त्यही हो। One movie you regret doing? त्यस्तो रिग्रेट गर्ने गरी चाहिँ म प्रोजेक्टै गर्दिनँ अब, तर अब यो चाहिँ भन्न पनि मिल्दैन, कुनै कुनै चाहिँ अब भनेको एउटा हुन्छ, सेटमा गएर अर्कै हुन्छ।
हुन्छ।
लाइक भएको छ, लाइक एउटा जस्तो दुइटा त्यो अगाडिकै प्रोजेक्टहरू। अनि बालेन्द्र शाह एकदमै नेतृत्व, सही नेतृत्व लिन सक्ने व्यक्ति, अनि उहाँको बारेमा त म एकदम लामो भन्न सक्छु है, तर जस अहिलेको लागि चाहिँ भन्नुपर्दाखेरि चाहिँ देशले एकदमै आश गरेको नेतृत्व। ए Roshni Karki, okay. Roshni Karki is an actress. धेरैजना थाहा नहुनु पनि सक्छ, किनभने धेरैजना थाहा नहुन पनि सक्छ नामले। ऊ चाहिँ थिएटरदेखि नै मैले चिने हो, अनि अहिले चाहिँ उसको लालिमा भन्ने मुभी चाहिँ रिलिज भइराखेको पनि छ। अनि एकदमै वन्डरफुल एक्टर, एकदमै काइन्ड ह्युमन बिइङ, अनि ऊ चाहिँ अपर्च्युनिटी नपाएको अन्डर रेटेड एक्टर भन्छु म चाहिँ। एकदमै राम्रो गर्न सक्छ, तर अझै त्यो धेरै कामहरू उसको हेर्नै नै बाँकी छ। अनि म चाहिँ उसको काम हेर्न चाहिँ एकदमै लालायितै हुन्छु क्या। ऊ चाहिँ कामलाई लिएर एकदमै डेडिकेटेड, एकदम डेभोटेड छ, अनि होप अझै धेरै कामहरू मैले हेर्न पाऊँ।
सो नेपाली फिल्म मेकर्सले चाहिँ छुटाउनु नहुने कलाकार।
एकदम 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 नहुने हो एकदम। अनि एकदमै काइन्ड हार्टेड पनि छ क्या, नट जस्तै कोही त एक्टिङ राम्रो गर्ने हुन्छ तर उसको बिहेभहरू अलिकति अर्को, she is very kind hearted के, एकदम मनपर्छ मलाई। पोस्टपार्टम डिप्रेसन होइन, is real होइन, पोस्टपार्टम डिप्रेसन is real. अनि त्यसपछि तपाईँलाई चाहिँ यस्तो टाइममा चाहिँ लाइक ब्लेम गर्ने भन्दा पनि, किनभने कतिजनाले भनिरहनु भएको हुन्छ धेरै सोचेर यो गरेर त्यो गरेर हाम्रोले चाहिँ नगराए जस्तो, आमा हजुरआमाको उदाहरण दिनुभन्दा नि तपाईँको नजिकको मान्छेलाई के लागिरहेको छ त्यो महसुस गरेर अनि त्यसपछि उहाँलाई चाहिँ सही ट्रिटमेन्ट। अनि किनभने कतिजनालाई भइरहेको हुन्छ तर उहाँलाई गाइडेन्स राम्रो भइरहेको हुँदैन कि कहाँ जाने के गर्ने भन्ने पनि थाहा हुँदैन। यसको पर्टिकुलर सोचेर होइन, यसको लक्षणहरू छ, त्यो लक्षणबाट पनि तपाईँले थाहा पाउनुहुन्छ कि उसलाई के भइरहेछ भनेर। त्यही भएको भएर चाहिँ मेन थिङ चाहिँ त्यही हो, पोस्टपार्टम is real depression. अनि त्यही भएको भएर चाहिँ यसलाई चाहिँ सही ट्रिटमेन्ट गऱ्यो भने फेरि एउटा टाइममा चाहिँ ए म यो टाइमबाट पनि गुज्रेको थिएँ है भन्ने मात्रै हुन्छ, त्यति मात्रै हुन्छ।
सकिन्छ पनि एउटा फेज हो।
एकदम राम्रोसँग सही ट्रिटमेन्ट पाउनुभयो भने चाहिँ एकदमै छिटो एकदम रिकभर गरेर अनि ए एउटा टाइममा मलाई पनि यस्तो भएको थियो है भनेर तपाईँ हाँसी हाँसी कुरा गर्न सक्ने फेजमा पुग्नुहुन्छ।
जुन तपाईँले त एक्सपिरियन्सै गरिसक्नु भयो।
मैले त एक्सपिरियन्सै गरिसकेँ। Define yourself in one word. म आफूलाई डिफाइनै गर्न सक्दिनँ नि, यही हो ल डिफाइन वान वर्डमा। म आफूलाई त साँच्चीकै डिफाइन नै गर्न सक्दिनँ।
अनप्रेडिक्टेबल।
किनभने म आफ्नै यति धेरै लेयरहरू थाहा पाइरहेको हुन्छ होइन, अनि म आफैलाई कहिले म एकदम खतरा लाग्छ, कहिले म खत्तम लाग्छ होइन, त्यस्तो भइरहेको हुन्छ। किनभने सब त्यो आफूलाई बुझ्नु भने चाहिँ एकदमै ब्रह्माण्डै बुझ्नु हो क्या।
हो,
त्यही भएर बरु हामीलाई एउटा भ्रम हुनसक्छ, म बरु फल्नालाई बुझ्न सक्छु भनेर, तर आफूलाई बुझे जस्तो लागे पनि बुझ्न सकिँदैन।
त्यो हो।
त्यही हो मेरो चाहिँ जात व्यवस्था, कास्ट सिस्टम। अब त्यो जात व्यवस्थाको यो चाहिँ एकदमै जकडिएर बसेको यो राष्ट्रिय स्तरको समस्या भन्छु म चाहिँ यो होइन। यसलाई धेरैजनाले यो आजकल हुँदैन भन्नु नै मेन समस्या चाहिँ अहिले यो हुँदैन भन्नु नै मेन समस्या हो क्या खासमा चाहिँ।
मेन चाहिँ अब उनीहरूले कस्तो के पनि भन्नुहुन्छ नि, आफैले समस्या हो भनेको भने गरेर नै समस्या भइरहेछ भनेर भन्नुहुन्छ के।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन होइन। यो चाहिँ त्यही म अघि नै क्यान्सरको उदाहरण दिए जस्तै गर्छु। मलाई क्यान्सर लागेको छैन भन्दैमा क्यान्सर निको हुने होइन क्या होइन। क्यान्सर निको पार्नलाई किमो गर्नुपर्छ, कति गर्नुपर्छ होइन।
हो।
यो जात व्यवस्थाको चाहिँ मैले अस्ति एउटा कुरा गर्दाखेरि पनि एउटा कुरा अलिकति अलिकति लम्ब्या होइन। एउटा चाहिँ कस्तो भने नि, जस्तै तपाईँको कुनै समस्या कतै देखिँदैन भन्दैमा हुँदैन भन्ने हुँदैन क्या होइन। अहिले चाहिँ मान्छेलाई त्यो हुन्छ नि लाइक बाहिर चाहिँ अलिकति इन्टलेक्चुअल कहलिन पनि, अनि यो समयमा त म यस्तो गर्दिनँ भन्न पनि जात व्यवस्थालाई छैन जस्तो गरिए पनि फेरि खासमा चाहिँ त्यो पछाडि थर जसको जोडिएको हुन्छ उसले मात्रै त्यो डिस्क्रिमिनेसन फिल गर्छ क्या। अनि यो चाहिँ जस्तै सती प्रथा भनेर मैले अहिले सती प्रथा छ नि भनेर पत्याउनु हुन्न नि कसैले, किनकि छैन भन्ने कुरा हामीलाई थाहा छ क्या, हिजो थियो आज छैन भन्ने थाहा छ नि। तर जात व्यवस्था चाहिँ जस्तै यहाँ काठमाडौँमा बसेर मैले छैन भनिरहँदाखेरि पनि काहीँनिर चाहिँ अब मन्दिरै गएको भरमा, कुवामा पानी नै खाएको भरमा मान्छेहरू मारिरहनु भएको छ, अनि तपाईँले यहाँ छैन भन्दै हुनुहुन्छ भने चाहिँ त्यो आँखी झ्यालबाट हेरेर संसार चाहिँ यस्तो छ भनेर, संसार सुन्दर छ भनेर कल्पना गरे जस्तै हो।
कल्पना गरे जस्तो।
त्यही भएर यो राष्ट्रिय स्तरको एकदम समस्या हो यो जात व्यवस्था चाहिँ, यसलाई हटाउनुपर्छ। ए लास्टमा हेर कि जीवन भनेर, जीवन चाहिँ जीवन जस्तो छोरा मान्छे को प्रतिशत चाहिँ नेपालमा बढ्यो भने चाहिँ छोरी मान्छेहरू एकदम धेरै खुसी हुन सक्छन्, अनि छोरी मान्छेको पनि प्रगति देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। एकदमै बुझ्ने, एकदमै अन्डरस्ट्यान्डिङ लेभल हाई भएको होइन। उसले चाहिँ त्यो हायरार्की भन्दा पनि जेन्डरको कारणले गर्दाखेरि म महिला पुरुष ऊ को के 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 भन्दा नि इन्डिभिजुअलिटीलाई एकदमै एक्सेप्ट गर्छ। अनि त्यो मान्छेको स्वतन्त्रतासँग चाहिँ एकदमै त्यो मैले केही भन्नै पर्दैन क्या, हाम्रो त्यो कनेक्सन चाहिँ कस्तो भने मैले उसलाई कि आज यस्तो गरौँला भनेर मैले भन्नै पर्दैन क्या, बुझ्ने खालको हुन्छ नि। एकदमै अन्डरस्ट्यान्डिङ लेभल अति नै हाई भएको अनि अति नै डाउन टु अर्थ, एकदमै ट्यालेन्टेड एक्टर, एकदमै राम्रो कवि, अनि अति नै राम्रो हस्बेन्ड, त्योभन्दा राम्रो फादर, त्यो सबै कुरामा उसले चाहिँ आफूले आफूलाई एकदमै धेरै ग्रुम गरिराखेको होइन। अनि उहाँलाई देख्दा चाहिँ जस्ट एउटा मात्रै कुरा लाग्छ, कतिचोटि म भन्छु कि मलाई कस्तो तिमी जस्तै हुन मन लाग्छ, म कसैलाई पनि भन्दिनँ क्या त्यो सुन्न सक्ने क्षमता अनि नभनिकन पनि बस्न सक्ने त्यो शक्ति। यो मान्छेको मैले प्रशंसा गरेँ भने धेरै प्रशंसा गरे जस्तो उही पोस्टपार्टम डिप्रेसन हुँदैन भने जस्तै हुन्छ, यस्तो मान्छे हुँदैन भन्नेतिर पुग्छौँ फेरि होइन। लाइक एकदम रियल क्या। अनि होइन, म उहाँको बुवा आमालाई किन पनि मतलब त्यस्तो नजरले हेर्न सक्दिनँ भने यस्तो छोरालाई यस्तो राम्रो संस्कार दिने बुवा आमा चाहिँ केही न केही मतलब कमी भएर नै उहाँहरूलाई बुझाउने मान्छे नभएर नै नबुझ्नु भयो होला, नत्र भने यत्तिको संस्कारी यस्तो बच्चा जन्माउने मान्छे चाहिँ त्यस्तो अबुझ्ने, अबुझ अर्कालाई दुर्व्यवहार गर्ने खालको चाहिँ हुनै सक्दैन भन्ने लाग्छ क्या मलाई।
सो मलाई अब लास्ट एउटा अन्तिम प्रश्न जोड्न मन लाग्यो होइन, तपाईँको बाबुको नाम कस्तो युनिक छ नि है, यशकृत।
ए ओके,
सो यसको मिनिङ चाहिँ?
यशकृत। यश भनेको चाहिँ अब श्री सम्पत्ति, नाम, नेम फेम सबै रहेछ, अनि कृत भने चाहिँ वृद्धि हुनु, अनि ग्लोरी मेकर हो खासमा चाहिँ, अनि मैले राखेको नाम हो भनेर।
ओके। कस्तो राम्रो नाम छ, आँखा कस्तो प्रिटी छ नि बाबुको, यशकृत।
Thank you so much.
So अब हामी एकदम कार्यक्रमको अन्त्यमा छौँ, कति प्रश्नहरू अझै सोध्न बाँकी नै भयो जस्तो फिल भइरहेको छ। कन्भर्सेसन त नेभर एन्डिङ, अनि कस्तो टेम्पटिङ भइरहेको छ कि मलाई यो सेसन, होल सेसन नै। बट then हामी सिजन 2 फेरि गरौँ न तपाईँसँग होइन।
Sure.
So अन्तिममा छौँ, कतिको स्किन केयर र हेयर केयर गर्नुहुन्छ तपाईँ? I can C कस्तो राम्रो हेयर, कस्तो राम्रो स्किन ग्लोइङ भइरहेछ। So कतिको केयर गर्नुहुन्छ?
Thank you. म चाहिँ त मेकअप मिनिमल गरेर लाइक स्किन केयरहरूमै अलिक बढी फोकस।
हुनुहुन्छ। सो हामीसँग चाहिँ न्यू लुक ब्युटी फर लाइफको तर्फबाट चाहिँ एउटा तपाईँलाई गिफ्ट ह्याम्पर छ। सो जस्तो तपाईँ स्पष्ट हुनुहुन्छ, हाम्रो प्रोग्रामको नाम पनि the mirror छ, त्यसै स्पष्ट एन्सर अनि त्यस्तै कनेक्सन पाएँ मैले।
Thank you.
होपफुली हाम्रो अडियन्सले पनि भेट्नुहुन्छ। And as a thank you we have a gift. यसमा चाहिँ तपाईँलाई Skin care र हेल्थ केयर गुडिजहरू छ।
Thank you so much.
I hope तपाईँले मजाले युज गर्नुहुन्छ अनि रिभ्यू दिनुहुन्छ हामीलाई।
Okay. हस्, thank you so much. Thank you.
So यसमा चाहिँ तपाईँको हेयरको लागि र स्किनको लागि एकदम राम्रो गुडिज छ अनि I hope तपाईँले इन्जोय गर्नुहुन्छ भनेर होइन।
Okay.
सो हामीसँग यहाँ अघिदेखि एकजना साथी बसिरहनु भएको छ होइन। सो यो चाहिँ हाम्रो लभ वार्म प्रोफेसनलको चाहिँ डिजिटल हेयर कलर हो अनि हेयर कलरको चाहिँ फ्युचरै भन्दा पनि हुन्छ, एआई हो कि यो चाहिँ।
ए ओके,
अनि विथ एआई तपाईँले आफ्नो हेयर कलर गर्न सक्नुहुन्छ अब त।
ए ओके, मैले सुनेको थिएँ जस्तो लाग्यो। हो, सुनेको चाहिँ थिएँ।
राइट। सो अब हाम्रो कस्तो हुन्छ नि, तपाईँले जब कलर गर्नुहुन्छ नि, सो कन्सिस्टेन्ट हुँदैन कि तपाईँको फर्मुलाहरू होइन, तपाईँको कपाल लामो भइरहेको हुन्छ नि, कहिलेकाहीँ इनफ हुँदैन नि त हामीले अब आफैले मेजर गर्दाखेरि त त्यही लेभलको कन्सिस्टेन्सी कहिलेकाहीँ आइदिँदैन नि, कलर मिसम्याच हुनसक्छ। But then we have this. अनि यसले चाहिँ कस्तो गर्छ भने तपाईँलाई कस्तो खालको हेयर कलर सुट गर्छ भनेर चाहिँ तपाईँको फोनमा चाहिँ तपाईँको different type of 800 colours यसले जेनेरेट गर्छ कि।
ओके।
सो 12वटा क्यान छ, त्यो 12वटा क्यानबाट चाहिँ तपाईँको 800वटा कलर निस्किन्छ। त्यो 800वटा कलर पनि आफूलाई सुहाउँछ सुहाउँदैन कस्तो हुन्छ नि, त्यो फोनमा चाहिँ तपाईँले चाहिँ तपाईँको फोटोहरू राखेर चाहिँ तपाईँलाई कलर कस्तो देख्छ, तपाईँको स्किन टोनमा म्याच गर्छ गर्दैन, यो सबै तपाईँले बुझ्न पाउनुहुन्छ। And it's a future of hair color. के चाहियो अब त होइन?
सो इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ लाग्यो मलाई।
राइट। सो हाम्रो साथीहरू हुनुहुन्छ, सो if try गर्नुहुन्छ भने चाहिँ you can come any time.
गुड, एकदम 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 एकदम। Hello, I see you soon.
Okay, so thank you so much Laxmiji, एकदमै the mirror जस्तै स्पष्ट कन्भर्सेसनको लागि, and we loved every conversation with you.
एकदम एकदम, thank you so much, thank you मलाई बोलाइदिनु भएकोमा।
हस्।